त्यस्तो त कति रोयो रोयो नि भाइ, कति रोयो होला रोयो।
सबैभन्दा बढी चित्त दुखेर चाहिँ रुनु भएको त्यस्तो के छ भने?
हनुमान ढोकामै रोयो नि भाइ। त्यसपछि 4 दिन कन्टिन्यू कुट्यो। त्यो बेलासम्म त अब राति ज्वरै आयो होइन, कुटाइ खाएर म्याक्सिमम् ज्वरो आयो। त सिटामोलहरू ल्याइदिनु भयो उहाँले, खायो। 5औँ दिनदेखि दुख्नु छोड्दो रहेछ, हेर्नुहोस् एक्सर्साइज गरेर जस्तो हुँदो रहेछ। झन् झन् कुट्दै गयो होइन।
त्यो पास हुँदै जाने होइन?
9 दिनको पालोमा त उहाँहरूले कुटेको वास्तवमा मलाई त्यति खासै भएन। जनताले त त्यतिकै माइती घरको मण्डलाको छेउमा बसेर प्ले कार्ड त्यतिकै देखाएन होला नि त। किन प्ले कार्ड देखायो भनेर त त्यसको बारेमा निगरानी राख्नु पऱ्यो नि। यसलाई के चित्त बुझेन भनेर त उहाँहरूले निगरानी गर्नु पर्दैन।
पर्छ।
अभिभावक भए, राष्ट्रको अभिभावक भएपछि।
गायक भन्ने शब्द सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
गायक भन्दाखेरि राम्रो लाग्छ, राम्रो गाउन सक्ने मान्छे।
कसको नाम याद आउँछ?
सङ्गीत त सिकिरहेको छु त म होइन, अनि म कसरी वरिष्ठ हुन्छु त?
त्यो किसिमको अहम त छैन।
म नेभर छैन, जिन्दगीमा छैन। गोपाल इन्जनले भन्नुहुन्थ्यो सङ्गीत भनेको महासागर हो, जस्तो पाए त्यस्तो चान्सै थिएन।
राज्यको विरुद्ध गाउन पाएन, यस राज्य विरुद्ध गाउन पाउँदैन थियो।
त्यस्तो भयो भने चाहिँ थुनिहाल्ने, चान्सै छैन, त्यो थुनिहाल्ने। र अहिले पछिल्लो समय गणतन्त्र आइसके पश्चात चाहिँ जस्तो पाए त्यस्तो गीत चाहिँ आयो होइन। एकदम ट्यालेन्ट व्यक्ति हो होइन, उहाँमा नेतामा हुनु पर्ने गुण सबै छ, तर उहाँले राम्रोसँग अपर्च्युनिटी चाहिँ पाएको छैन जस्तो लाग्छ होइन। अपर्च्युनिटी राष्ट्रै राम्रोसँगले नै उहाँको एकलौटी हातमा पारेर म लाग्छु भनेको चाहिँ उहाँ मौका नपाएको नेता हो जस्तो लाग्छ।
ल जिजु, स्वागत छ तपाईँलाई।
ल सो धन्यवाद छ धेरै धेरै।
के छ जिजु खबर?
ठिक छु, एकदमै बेस्ट छु।
पछिल्लो चरण केमा व्यस्त हुनुहुन्छ जिजु?
अब गीत सङ्गीतमै हो, अरू त के छ र।
गीत सङ्गीतमा। जो चाहिँ जति चाहिँ उमेर क्रम बढ्दै गयो झन् झन् ह्यान्डसम हुँदै जाने होइन? यो जस्तो म बाल्यकालमा जस्तो रूपमा देखाएको थिएँ नि दाइलाई, अहिले पनि त्यस्तै देख्छौँ क्या हामीले।
ओहो,
के यसको राज के हो जिजु? त्यहीँबाट सुरु गरौँ न आज संवाद।
सर्वप्रथम तपाईँको यस्तो राम्रो नजर रहेछ क्या अहिले है, तपाईँको नजरै राम्रो रहेछ।
होइन, नजर त
तपाईँको जो मान्छेको नजर राम्रो हुन्छ नि त्यो मान्छेले राम्रै देख्छ।
होइन, तपाईँले मेन्टेन चाहिँ कसरी गर्नु भएको छ? तपाईँको शारीरिक हिसाबले पनि मानसिक हिसाबले पनि तपाईँ तन्दुरुस्त फुर्तिलो देख्छौँ हामीले।
तपाईँले राम्रो क्वेसन गर्नुभयो। म अब एक किसिमले मैले पनि म आफै सर्वे सर्व सबै कुरो जान्ने मान्छे होइन, मैले पनि अरूबाटै सिक्ने हो। यो लकडाउनको बेलामा, त्योभन्दा अगाडि त अब एक किसिमले आफ्नै बलबुताले हल्का फुल्का अलिकति अब कलाकार भएपछि अलिअलि एक्सर्साइजहरू पनि गर्नुपर्छ भनेर हल्का गर्थेँ। लकडाउनको बेलामा त घरको घरमै भयो। त्यो बेला त अब कोरोनाको बेलामा कस्तो किसिमको औषधि खाने, विभिन्न किसिमको प्रायः सबै प्रायः डक्टरै भयो नि त होइन। र त्यो बेला चाहिँ कतिपय कुराहरू सिक्यो कि अब दैनिकी चाहिँ अनिवार्य रूपमा अब जिन्दगी त आखिर हामीसँग म जन्मेको बारदेखि मिति तिथिदेखि लिएर महिनादेखि वर्ष सबै थाहा छ मलाई होइन।
हो, भयो भयो।
तर मृत्यु त कसैलाई थाहा छैन नि। तपाईँ जन्मेको नि सम्पूर्ण मिति तिथि थाहा छ, मृत्यु कसैलाई थाहा छैन। त्यसले गर्दा अब यो एक दिन मर्ने चोला हो, तर मर्ने चोलामा चाहिँ मान्छे कसरी हेल्दी भएर बाँच्ने भन्ने कुराहरू चाहिँ त्यो लकडाउन बेलामा त खालि
लकडाउनलाई जे होस् तपाईँले फुर्सदको समयले सदुपयोग गर्नुभयो।
सदुपयोग गरेँ, एकदम मोबाइल मात्रै हेर्ने भयो। त्यो पछि चाहिँ जिन्दगी नै वास्तवमा हाम्रो तनावको जिन्दगी हो अरे क्या। जस्तै अब आयुर्वेदिक डक्टरहरूले, प्राकृतिक डक्टरहरूले, उहाँहरूले चाहिँ त्यस्तो कुराहरू धेरै कुराहरू चाहिँ एउटा मोटिभेसन टाइपको कुराहरू चाहिँ धेरै हेऱ्यो। हेर्दा चाहिँ वास्तवमा हो, दिनमा 1 घन्टा चाहिँ सम्पूर्ण कुरो बिर्सेर तपाईँ आफूलाई दिनुहोस् टाइम भन्नु हो क्या। त्यो टाइम चाहिँ के हो त भन्दा एक्सर्साइज गर्ने। एक्सर्साइज चाहिँ शरीर दिनु पर्यो।
आफ्नो शरीरलाई दिनु
त्यो एक्सर्साइज चाहिँ कस्तो भने तपाईँले भयङ्कर हार्ड एक्सर्साइज गर्नुपर्ने होइन,
नर्मली पसिना बगाउने काम।
पसिना बगाउने, एकदम फास्ट हिँड्ने होइन, अलिकति श्वास हुने गरेर हिँड्ने, त्यो दैनिकी गर्नुहोस्, तपाईँको ज्यान चाहिँ एकदम राम्रो हुन्छ।
अहिले पनि मर्निङ वाकहरू इभिनिङ वाकहरू हिँड्नुहुन्छ त?
म कन्फर्मै हिँड्छु अहिले। म करिब करिबन अस्ति दसैँदेखि, अब बर्खाको बेलामा चाहिँ त्यति हिँडेन होइन, फेरि अस्ति दसैँदेखि नै, दसैँभन्दा अलि अगाडिदेखि नै कन्टिन्यू हिँडिरहेको छु। अहिले पनि बिहान हिँडेरै आएको।
कहाँदेखि?
म चाहिँ मेरो घरबाट निस्केर आएर शिवचोकमा स्कुटी राख्छु। शिवचोकबाट हिँड्दै हिँड्दै गोकर्णको पर भित्ता पुगेर त्यहाँबाट मास्तिर गएर त्यो भर्याङ चढेर जगडोल डाँडा पुग्छु, अनि त्यहाँबाट फेरि हिँडेर आएर फेरि शिवचोक आउँछु, अनि त्यहाँबाट घर जान्छु।
ए ज्यूको बाल्यकाल कस्तो रह्यो?
म चाहिँ
बाल्यकाललाई पनि जोडौँ न यो हामीले संवादको स्टार्टिङमै। बाल्यकाल कस्तो रह्यो, कहाँ जन्मिनु भयो?
बाल्यकाल त मेरो घर, म जन्मेको रामेछाप जिल्लामा हो। रामेछाप जिल्लाको अहिले सुनापाती गाउँपालिका वडा नम्बर 5 भिरकोटमा जन्मेको म। बाल्यकाल भनेको हामी सबैको त्यही नै हो, ढुङ्गे युगमै जन्मे थियो हामी। किनकि अब हाम्रोमा मोटर बाटो साटो केही पनि थिएन। हामी काठमाडौँ आउने बेलामा कि घरबाट ओह्रालो झरेर खनिया पानी हुँदै झरेर दुम्जामा आइपुगेर दुम्जाबाट रोसी खोलै खोला यता काठमाडौँ आइपुग्नु पर्ने, कि चाहिँ हामी घरबाट ओह्रालो झरेर उता डहु भल्लौडी हुँदै दोभानटारबाट हिँड्दै कोशी किनारै किनार दोलाल घाट आउनु पर्थ्यो।
कति वर्षको उमेरमा गाडी देख्नुभयो तपाईँले? त्यो गाडी देख्दाको तपाईँको मनमा लागेको जिज्ञासा, त्यो बेलाको केही यादगार पलहरू छ है?
म 11 वर्षको उमेरमा चाहिँ मैले गाडी देखेको।
काठमाडौँ आउँदा होला।
काठमाडौँ यहाँ दोलाल घाटमा, म काठमाडौँ होइन, दोलाल घाटमा चाहिँ बुवाले त्यति बेला अलिअलि केही किनमेलहरू थोरै अब लुगा फाटो पनि अलिअलि नुनहरू लिनको लागि दोलाल घाट आएको थियो। त्यति बेला म बुवासँग आएको र मैले एक पाथी नुन बोकेर गएको थिएँ, तर यो ढाडको छाला पुरा सबै गएको थियो कि 11 वर्षको उमेरमा।
11 वर्षको 11 वर्षको उमेरमा एक पाथी नुन।
हजुर, गाउँमा त अब तपाईँको भारी सिधै भन्नुपर्दा 50-60 किलो बोक्नको लागि प्रब्लम छैन नि, घाँस काटेर बोक्न ओर्न त केही गाह्रो छैन नि।
छैन छैन,
तर नुन चाहिँ त्यस्तो डेन्जर हुँदो रहेछ कि मुरीको भारी बोक्ने मान्छेले पनि त्यो एक पाथी नुन बोक्यो भने एकदमै गाह्रो हुँदो रहेछ।
त्यो ओइटी हुन्छ नि त।
त्यो पहिलो बोक्दा केही होइन, होइन, पछि बोक्दै बोक्दै गइसकेपछि त्यसले त ढाडको छालै जाने बनाउँदो रहेछ।
तपाईँलाई याद भएसम्म बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो?
स्वभाव त खासमा अलिकति यस्तै यस्तै हो, अलिक चञ्चल चञ्चल टाइपको, ठटेरो टाइपको।
अलि चञ्चले, पहिलेदेखि गीत गाउने हुनुहुन्थ्यो कि?
गीत चाहिँ स्कुलमा हुने बेलामै जानी नजानी स्कुलको विभिन्न यो अलिअलि हुन्छ नि सांस्कृतिक कार्यक्रमहरू जस्तो, त्यस्तो म भाग लिइहाल्दो रहेछ, नाचिहाल्ने, म नाच्छु भन्ने, म पछाडि नहट्ने, गाउनको लागि पछाडि नहाल्ने। मेरोमा कस्तो खालको कला छ त्यो त थाहा छैन, तर आफ्नो इन्ट्रेस्ट चाहिँ त्यस्तो हुँदो रहेछ कि अगाडि।
नाच्ने गाउनेमा अगाडि।
त्यहाँ चाहिँ अब यसरी सरस्वती पूजाहरूमा अनि दसैँको प्रोग्रामहरूमा त्यस्तोमा चाहिँ हामी भाग लिन गइहाल्ने।
तपाईँले याद भएसम्म तपाईँले बाल्यकालमा तपाईँले गर्नुभएको बदमासीहरू, जसको कारण आमा बुवाबाट चाहिँ पिटाइ खाएको त्यस्तो पलहरू छ दाइ?
त्यो चाहिँ यो पनि फेरि यसमै जोडिन आयो हाले। यो एउटा बुधे अङ्कल भन्ने थियो, संजोगवश अब त्यो बेला बाँस धेरै थरीको जातको हुँदो रहेछ, मलाई थाहा थिएन। तर त्यहाँ चाहिँ कस्तो भने बुधे अङ्कल भन्ने एकजना नेवार अङ्कल हुनुहुन्थ्यो, उहाँकोमा चाहिँ मुरली बाँस भन्नेको झ्याङ थियो क्या। तर सायद मुरली बाँस जहाँ चाहिँ नहुँदो रहेछ, तराईमा चाहिँ हुँदो रहेछ। तर यो यतातिर चाहिँ उहाँले कहाँबाट बिउ ल्याएर उहाँ रोप्नुभयो, उहाँकोमा एकदम झ्याङ थियो, यस्तो राम्रो राम्रो कि उहाँको म राति मात्रै चोर्न जाने, म जहिले राति चोर्न जाने उहाँकोमा।
त्यो बाँसले के गर्थ्यो?
त्यो चाहिँ ल्याएर मैले मुरली र बाँसुरी बनाउँथेँ क्या।
ए अँ
कति बनाएँ बनाएँ मैले गाउँमा त्यस्तो मुरली र बाँसुरी त।
अँ
त्यो गाउँभरिको कोही मान्छे थिएन तपाईँको मुरली बाँसुरी बनाउने होइन।
अँ
मैले चाहिँ सबैलाई त्यसरी मेरो साथीभाइहरूलाई सबैलाई बाँड्थेँ कि दिन्थेँ क्या।
अँ
कति त मसँग मैले 500 हजारवटा बनाएँ होला त्यस्तो त गाउँमा चोरेरै गर्दा गर्दा त उसको बाँसको झ्याङ त सक्यो नि त।
त्यो बाँस चोरेरै
त्यो गाउँभरि कसैले चोर्ने मान्छे छैन, एक मात्र मै भयो नि त।
सक्यो। अँ अँ
सिधा आएर बुवालाई भनेछ, बा दाइ तपाईँको छोरालाई त यस्तो यस्तो अरू गाउँमा कसैले बनाउँदैन थियो, तपाईँको छोराले चाहिँ मुरली बाँसुरी बनाउनु रहेछ, मेरो बाँस चाहिँ सबै झ्याङै खतम बनायो चोरेर भन्यो।
अँ अँ
राति मात्रै आउँदो रहेछ। अनि राति मैले कुरेर बसेको कुरा भएन भन्नु, म जानु पनि म त उहाँहरू उठ्छ भनेर म त राति 9 बजी 10 बजी जान्थेँ राति।
अँ अँ राति।
त्यसरी गएर ल्याएर गर्थेँ। पछि त बुवाले मलाई त्यो बेला अर्कोको यस्तो यस्तो गरेछ भनेर, बुवा त त्यही त हो।
अँ
त्यो पछि गाउँमा अब भनौँ न यतापट्टि गोठ थियो, घरको यतापट्टि गोठ गाईबस्तु बाँध्ने, त्यहाँ थाममा नाम्लोको डोरीले मजासँग थाममा मलाई करिब 3 घन्टा जति बाँधेर राख्यो होला। कुट्न चाहिँ कुट्नु भएन। अब आइन्दा चाहिँ यसरी अर्काको चाहिँ बाँस चोरेर ल्याएको देखियो, यसले कहाँबाट ल्याउँछ भने म यसले बारम्बार सोधेँ, यसले बताउँदैन थियो, तर वास्तवमा यो रहेछ नि भनेर मलाई भप्कार्यो। अनि त्यो दिनदेखि मैले चोरिनँ पनि।
त्यो बाँसुरी बनाउने कला चाहिँ कहाँबाट सिक्नुभयो तपाईँले?
त्यो चाहिँ के भयो भने अब पहिले पहिला धेरै कुरा जानिएन होइन। त्यो जिर हुन्छ नि फलामको जिर, अब त्यहाँ हाम्रो सर्मे बाजे भन्ने हुनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यो आरनको काम गर्नुहुने।
आगोमा तताएर पाल पार्ने।
उहाँलाई मैले त्यो बाजेलाई यसो यसो गर्नु पऱ्यो, भइहाल्छ नि नाति भनेर मलाई बनाइदिनु भयो। त्यो लगेर आगोमा तताउने, ठ्याक्क पहिले त्यो बाँसुरी मुरलीको साइज चाहिँ ट्याक्कै लाएर साइज गरिसकेपछि चाहिँ चिनो लाउने सिसा कलमले, सिसा कलमले चिनो लगाइसकेपछि ठ्याक्क त्यो ठाउँमा ठ्याक्क भइसकेपछि चाहिँ आगोले स्वाइँ प्वाल परिहाल्थ्यो क्या, एकदम रफ्तारको। मसँग त्यो खालको झिर चाहिँ 4वटा थियो कि कुन कुन साइजको बनाउनु भन्ने, त्यो चाहिँ मैले गरेँ होइन। अनि अर्को चाहिँ अब त्यो मुरलीको चाहिँ फेरि यस्तोपट्टिबाट यसरी काट्नुपर्ने हुन्छ कि यो मेन मुखको प्वाल चाहिँ यस्तो गरेर मैले यसरी उद्याउँथेँ त्यो हँसियाहरू त, उद्याएर ठ्याक्क प्वाल भनेपछि मजासँगले यताको तास्नु त प्रब्लम भएन, यहाँको मेन प्वाल चाहिँ अलिक गाह्रो हुन्थ्यो।
भनेपछि त तपाईँले अहिले बाँसुरी त एक्सपर्ट बजाउनुहुन्छ होला।
एक्सपोर्ट त होइन, गाउँघरमा त बजाइयो होइन। अब त्यो पनि अहिले त बल्ल थाहा भयो गीत सङ्गीतमा लागेपछि स्केल स्केल हुन्छ त्यो होइन, स्केल स्केलको बाँसुरीहरू बनाउनुपर्छ।
हो।
अहिले त मेसिनले बनाउँछ बाँसुरी होइन, प्रपर। अब बाँसुरीको नि धेरै अब त्यो एक सेटको तपाईँको 12 सुरको बनाएर ल्याउनु पऱ्यो भने त धेरै महँगो पनि पर्दो रहेछ, अहिले थाहा भयो। जस्तै अहिले पनि अब यहाँ त बाँसुरी त सिधै भन्नुपर्दा हाम्रो तराई मुलको मधेसी दाजुभाइहरूले म्याक्सिमम् बाँसुरी बेच्छ नि त, बाँसुरी मुरली त त्यो प्रपर स्केलको कोही हुँदैन।
बेच्छ बेच्छ।
त्यो चाहिँ स्पेसल अर्डर गरेको बाँसुरीहरू चाहिँ अहिले गीत सङ्गीतमा बजाउने हो रहेछ, बल्ल थाहा भयो।
ए तपाईँको जस्तो कुन उमेरमा आइपुग्दाखेरि चाहिँ तपाईँले अब म गीत गाएरै खान्छु, अब म गायन क्षेत्रमै लाग्छु भन्ने चाहिँ ठ्याक्कै तपाईँलाई कुन बेला कुन उमेरमा लाग्यो चाहिँ?
प्रपरै अब गीत सङ्गीतमै लाग्छु भनेर लागेको भने चाहिँ कोमेन्दो एल्बम पश्चात नै हो।
तपाईँ एल्बम निकालिसकेपछि?
हजुर त्योभन्दा अगाडि त अब रहरै हो सबै।
यो कति सालतिर कुरा हो यो?
यो चाहिँ
53 साल।
53 साल, 53 साल पश्चात चाहिँ अब एक किसिमले पहिला त अब अलिकति एल्बम निकालियो, निकालिसकेपछि त्यो एल्बम चलेन, त्यो कोमेन्दो भन्ने करिब कति चलेन भने 1 वर्ष चलेन। किन चलेन त भन्दा अब हामीसँग मिडिया कुनै पनि थिएन, हाम्रो गीतहरू कहीँ बज्दैन थियो।
थिएन।
त्यो बेला त जात्रामा, जात्रा भनौँ न अहिलेलाई, जात्रामा चाहिँ त्यो टेप रेकर्डहरू त हाम्रो जात्रामा गीत गाउने दाजुभाइ दिदीबहिनीहरूको त पुरा हुन्थ्यो।
जात्रामा धेरै क्यासेटहरू बिक्री हुँदैन थियो?
त्यो बेला क्यासेट त हुने नै क्यासेटै हो। त्यो बेला त क्यासेटमा त्यो टेप रेकर्डमा हाम्रो जात्रामा गीत गाउने दाजुभाइ दिदीबहिनीको रेकर्ड गर्ने चलन पनि थियो नि त, सबले काँधमा बोक्ने क्यासेटको चलन थियो त्यति बेला। त्यति बेला चाहिँ मास्टर रेकर्डिङबाट निकालेको गीत चाहिँ अब फेरि करिबन 9 महिना 10 महिना पछाडि हाम्रो तिमाल जात्रामा लगेर त्यो क्यासेट बेच्न लग्यो। दिनभरि बेचेको, बेच्दै गएपछि एक दिनमा 1000 पिस बेच्यो, 1000 पिस।
1000 पिस।
फेरि मास्टर रेकर्डिङमा फोन गरेको, क्यासेट छ कि छैन भन्दाखेरि 700 छ भने, ल 700 तयार पार्नुहोस् भोलिको लागि 1000 पुऱ्याइदिनुहोस् भनेर भने त ल हुन्छ भने। भोलिपल्ट स्वयम्भूमा बेच्नु पऱ्यो नि त, फेरि लगेर फेरि एक रातमै उहाँहरूले 500 अर्को कपी छाप्नु भएछ, 1200 कपी भयो। 1200 कपी लगेर फेरि भोलिपल्ट स्वयम्भूमा बेच्यो, एक पिस पनि लगेर त्यो क्यासेटमा बजाउँदै बेचिरहेको त त्यो बजाएको क्यासेट पनि बिक्री भयो। त्यो पछि त करिबन करिबन 2 देखि 3 महिना पछाडि त यस्तो बिक्री भयो कि त्यो क्यासेट त गाउँ गाउँमा जताततै छाप छाप भयो होइन।
बज्न थाल्यो।
त्यो पछि त अब त्यो फ्ल्याप हुन्छ नि, त्यसको कभर,
त्यो बेला त्यो कोमेन्दो एल्बममा कुन कुन गीतहरू समावेश थियो दाइ?
त्यसमा त सिसम तामाङ सिदोबा भन्ने भयो, अनि क्यार्सेला माबर भन्ने भयो, जाँदै लप्फङ पुइदोजी भन्ने गीत भयो होइन, मिरिम गाजल भन्ने लगायतको 10वटा गीतहरू छ। अनि त्यो चाहिँ अब पछि त अब
हाम्रो चन्द्र कुमार दाईले गाउनु भएको होला होइन?
चन्द्रकुमार दोङ, म, अनि हाम्रो इन्दिरा गोले नाना, जमुना योन्जन, तुलसा वाइबा, हामी 5जनाले गाएको छौँ त्यो भित्रको गीतहरू।
जमुना। भनेपछि त्यो बेला जस्तो अलिकति क्रान्तिकारी टाइपको, अलिकति तामाङ जागरणको गीतहरू गाउनु भएको थियो त्यो बेला।
अवेरनेस टाइपको गीतहरू थियो त्यो भित्र चाहिँ। अब भनौँ न जाँदै लोफाङ पुइदोजी भन्ने गीतहरू चाहिँ अवेरनेसै भयो। त्यो बेला छोरी चेलीले त पढाउँदैन थियो नि त, किन छोरीको पनि हक अधिकार त उति नै हो नि, ऊ पनि मान्छे हो नि त, पढाउनु पर्छ भनेर चाहिँ हामीले त्यो खालको गीत भयो। सिधै भन्नुपर्दा अब सिसम तामाङ सिदोबा बामन कुर्सी चिदोबा भन्ने गीतहरू किन आयो त भन्दाखेरि हाम्रो मनोज घिसिङले लेख्नु भएको, चन्द्रकुमार दोङले सङ्गीत गर्नुभएको, गीत गाउने मेन लिडिङ भोकलमा चन्द्रकुमार दोङ र इन्दिरा गोलेको हुनुहुन्छ। अनि हामी ग्रुपमा चाहिँ तुलसा वाइबा, जमुना योन्जन, म ग्रुपमा छौँ, तर एल्बम चाहिँ मेरो भयो। त्यसले गर्दा त्यसरी पनि गर्यो। किन भन्दा अब त्यो बेला राजनीतिक रूपमा पनि हाम्रो मनोज घिसिङ चाहिँ उहाँ माओवादीको हुनुहुँदो रहेछ।
उहाँको शब्दमा हाम्रो चन्द्रकुमार दोङज्यूले सङ्गीत गर्नुभयो।
लेख्नुभयो।
मलाई पनि एकदम राम्रो लाग्यो गीत, ल राखौँ भनेर एल्बममा राखेको। तर अब
त्यो अलिकति त्यो बेलाको त्यो लेभलको गीत गाउनुभयो तपाईँहरूले, राजाको प्रत्यक्ष शासन भएको बेलाको समय, राज्यबाट धरपकड भएन?
हजुर हो हो, अब धरपकड भयो नि, म त 11 दिन हनुमान ढोकामा बस्यो कस्टडीमा होइन, कुटाइ पनि खायो धेरै।
ए
अब किन भयो भने त्यो बेला त माओवादीको द्वन्द्वकालमै थियो झनै सायदै। अब त्यति बेर अब म त एउटा सानो एक किसिमले सिधै भन्नुपर्दा एउटा झिनो भूषणा जस्तो हो, कस्तो कस्तो व्यक्तित्वहरू त माऱ्यो।
तपाईँलाई बोलाउनु भयो कि पुलिसले, तपाईँ आफै?
पुलिसले बोलायो। म चाहिँ अब भीमसेन कलामा बस्थेँ, सिनामङ्गल मतलब बानेश्वरको, अनि गौशालाको प्रहरीले समात्नुभयो त्यति बेर। अनि तपाईँलाई इन्सपेक्टर साहबले डाक्नु भएको छ भन्नुभयो। मलाई त मैले केही गल्ती गरेको छैन, किन होला भने खै माथि इन्सपेक्टर साहबले नै डाक्नु भएको छ, त्यहीँ कुरा गर्नुहोस् न भन्यो। भ्यान लिएर आउनु भएको रहेछ। म कपडा सपडा चेन्ज गरेर चट्ट गएको। इन्सपेक्टर साहब ए उहाँ नै हो साम्प्रदायिक गीत गाउने, देशद्रोही गीत गाउने भन्यो मलाई त।
ए
त्यो भन्ने बित्तिकै झसङ्ग भइहालेँ म त। त्यो पछि एकछिन त्यहाँ मलाई चाहिँ त्यहाँ मतलब दर्ता मात्रै गरायो क्या गौशालामा, तुरुन्तै त्यही भ्यानमा हालेर हनुमान ढोका चलान गऱ्यो। त्यो पछि त्यहाँ पुगिसकेपछि थाहा भयो त, त्यो पछि त ए पुरै गीतको एल्बमदेखि लिएर सबै भएको रहेछ त्यहाँ, यो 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 यस्तो हो।
त्यो बेला तपाईँलाई मात्र किन समात्यो?
होइन उहाँहरूलाई पनि समाउँथेन, उहाँहरू त पछि थाहा भएपछि त भाग्नै पऱ्यो नि भरे बिचरा। अब नभागी
ए सुरुवातमा तपाईँ पर्नुभयो, तपाईँ फस्नुभयो।
मेन त एल्बम मेरो हो नि त, खोज्दै आएपछि त मलाई समाउनु पऱ्यो, त्यो पछि चन्द्रकुमार दोङ समाउनु पऱ्यो नि त होइन। त्यसरी हो भने बिचरा उहाँहरू आएपछि उहाँहरूले लुक्नु पऱ्यो नि, समाइहाल्थ्यो नि उहाँहरूलाई पनि, कन्फर्म समाउँथ्यो नि, लुक्नै पऱ्यो नि।
चन्द्र दाई समाउनु भएन होला।
अब के गर्नु त बर बिचरा, अब उपाय त छैन, भाग्ने भन्दा त उपाय छैन नि हाम्रो त होइन। त्यस्तो भयो नि।
अनि कसरी मिलाउनु भयो त्यो केस?
त्यो पछि चाहिँ त्यहाँ 11 दिन पश्चात अब नाम नलिउँ होइन, अब एकजना चाहिँ अब अहिले भन्दाखेरि कम्युनल कुरा हुन्छ, त्यति बेला चाहिँ अब सायदै अब आफ्नो जातित्वको हिसाबले पनि मलाई सहयोग भयो जस्तो लाग्यो। त्यहाँको प्रमुख व्यक्तित्व चाहिँ त्यहाँको हाम्रो जातकै थियो,
हनुमाननगरको।
हनुमान ढोकाको। अनि उहाँले चाहिँ सट्ट लगाएर एउटा कोठामा उहाँको कार्यालयमा डाक्नुभयो, अरू मान्छे सब भ्याबरकोलाई, मलाई हाजिर गराउने मान्छे लगायत सबैलाई बाहिर निकाल्नुभयो र भन्नुभयो किन यस्तो गीत निकालेको, गीत चाहिँ साह्रै राम्रो लागेरै मैले यो गीत यो एल्बममा समावेश गरेको हो। यो गीतको लेखकको नामै छ बकाइदासँगले मनोज घिसिङ, सङ्गीतकार चन्द्रकुमार दोङ, गायक गायिकामा चाहिँ हामी फलाना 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 हो। अब गाइहाल्यो, गाइसकेपछि के गर्नु अब यो गीतले गर्दाखेरि नै मैले सम्पूर्ण जस्तो किसिमको सजाय भोग्न पनि म तयार छु भने। उहाँ 2-3 मिनट जति चुप्लाएर बस्नुभयो। त्यो पश्चात चाहिँ यस्तो होइन, त्यस्तो गर्नु हुँदैन होइन, यसरी त समाजमा भड्किन्छ, अनि यस्तो खालको गीतहरू लेख्नु हुँदैन, यस्तो गाउनु हुँदैन, तपाईँहरू एउटा कलाकार, एकदमै राम्रो गीतहरू रहेछ तपाईँको, एकदम स्वर पनि राम्रो रहेछ, यस्तो नगर्नुहोस्, म पनि एउटा तामाङको छोरा भएको भएर तपाईँलाई म चाहिँ एक चान्स दिन्छु, यो चान्सलाई आगामी दिनमा फेरि गल्ती नगर्नु होला भन्यो। हुन्छ, तपाईँ यो क्यासेटबाट गीत हटाउनुहुन्छ? हटाउँछु। अनि अब यस्तो गीत गाउँदैन होइन? गाउँदैन। त्यही खालको कागज हुन्छ नि यहाँ फेरि पछि गएर तपाईँलाई चाहिँ यस्तो गऱ्यो भने त दोबारा सजायमा त फेरि तपाईँलाई एकदम भयङ्कर खतरनाक हुन्छ, हस हुन्छ। अब किन आफू निक्लिनु छ होइन, अनि जसरी हुन्छ हुन्छ, उपाय छैन।
निक्लिन्छ त्यहाँ त हस् भन्नुको अर्को विकल्पै छैन।
म पनि तामाङ हो भन्ने, किन उहाँको त पहिल्यै उहाँको त्यो उसमा त्यो कार्यालयको उहाँ प्रमुख देख्ने बित्तिकै मलाई त भयङ्करै यो मुटु कलेजो सबै भएर डल्लो भएर आइहाल्यो।
ओहो, आफ्नो
त्यो त्यहाँ धेरै रोएँ म, रुनु पनि एक किसिमले धेरै यातना दियो नि त, अनुहार यत्रो यत्रो सुन्ने थियो मेरो होइन,
धेरै यातना धेरै चरममै दिएको।
धेरै। त्यहाँ हनुमान ढोकामा ल अहिले जसलाई पनि सोध्नुहोस्, हनुमान ढोकाको एउटा कोठामा चाहिँ मान्छे कुट्ने मात्रै कोठा छ ल, तपाईँ यो कोठा सबै कालो छ, सबै कालो, त्यो हुलले त्यो भित्र कसले कुटे थाहा हुँदैन तपाईँको, त्यस्तो कुट्छ, त्यस्तो ठाउँ थियो कि।
त्यो भित्र हुल्ने अनि
तर अहिले चाहिँ मिल्छ, कुट्छ कुट्दैन थाहा छैन होइन, त्यस्तो कोठा थियो कि हनुमान ढोकामा, अहिले पनि त्यो भित्र होला त्यो कोठा।
कति दिनसम्म कुट्नुभयो तपाईँलाई?
कुट्न चाहिँ 11 दिनसम्म होइन, पहिलो दिनमा कुटेन, दोस्रो दिनमा खानासाना खाइसकेपछि 1 बजे पछाडि लग्यो त्यहाँ।
11 दिनसम्मै कुट्नुभयो?
म त अब सायदै केही सोधपुछ होला भनेर लग्यो, भित्र पुग्यो, यसरी स्वाट भित्र होलिदियो, बाहिर कालै पर्दा छ, ड्याम कि ड्याम एकदम मिलाइ मिलाइ कुट्दो रहेछ, मिलाइ मिलाइ कहाँ कहाँ
पुलिसले नै कुट्ने हो कि त्यहाँभित्रको जेलरहरूले कुट्ने हो?
पुलिसै हो नि, पुलिस उहाँहरूले नै हो कि कहाँ कहाँ कुट्नुपर्छ उहाँहरूलाई पुरै थाहा रहेछ। फेरि सिधै भन्नुपर्दाखेरि दिसा पिसा पनि बस्नु नसक्नेसम्म होइन, अनुहार यत्रो यत्रो भयो। त्यसपछि 4 दिन कन्टिन्यू कुट्यो। त्यो बेलासम्म त अब राति ज्वरै आयो होइन, कुटाइ खाएर म्याक्सिमम् ज्वरो आयो। त सिटामोलहरू ल्याइदिनु भयो उहाँले, खायो। 5औँ दिनदेखि दुख्नु छोड्दो रहेछ, हेर्नुहोस् एक्सर्साइज गरेर जस्तो हुँदो रहेछ। झन् झन् कुट्दै गयो होइन, 9 दिनको पालोमा त उहाँहरूले कुटेको वास्तवमा मलाई त्यति खासै भएन, त्यस्तो हुँदो रहेछ ज्यान पास।
त्यो पास हुँदै जाने होइन? तपाईँको ज्यान पास भइसक्यो।
त्यस्तो हुँदो रहेछ क्या मान्छेले। हो उहिले बुढो पाकाले भन्नुहुन्थ्यो कि हाम्रो ज्यानलाई जस्तो बनाए त्यस्तै हुन्छ भने हो रहेछ। मलाई त्यो फिल भयो त्यो दिन।
ए
त्यसले गर्दा 9 दिनको दिन कुट्ने बेलामा जुन पहिलेको जस्तै गरी कुटेको होइन, त्यो वास्तवमा प्यार प्यार दुखेको जस्तो मलाई पहिलेको जस्तो होइन, त्यस्तो हुँदो रहेछ ज्यान चाहिँ।
तपाईँले त्यत्रो यातना बिहोर्दै गर्दाखेरि तपाईँलाई बेकार यस्तो गीत गाएछु, यस्तो गीतलाई समावेश गरेछु जस्तो त्यो महसुस भयो तपाईँलाई? हिंताबोध भयो तपाईँलाई?
एकचोटि चाहिँ भयो होइन, मलाई जस्तो भयो। अनि पछि पछि गइसकेपछि चाहिँ मनमा लाग्यो कि मैले गाएर चाहिँ राम्रो गरेछु, तर म मेरो गीत त प्रचार प्रसार त भयो नि त मेरो एल्बम त होइन, तर वास्तवमा चाहिँ सबै मान्छेको माझमा चाहिँ यो गीत गाएको कारणले यो मान्छेलाई मार्यो भनेर प्रचार प्रसार भइदियो भने चाहिँ म खुसी हुन्थेँ भन्ने फिल भयो पछि लास्टमा चाहिँ, अन्तिममा चाहिँ।
भयो भयो। अन्तिममा
किनभने त्यो गीतले गर्दाखेरि चाहिँ यो मान्छे मऱ्यो भने चाहिँ म त गीतमै समर्पित मान्छे हो, मेरो फिलिङ्स चाहिँ म गीतमा समर्पित मान्छे हो नि त।
हो।
त्यसले गर्दा म यो गीतले गर्दा मरेको भन्ने म चाहिँ मेरो नाम लेख्यो भने चाहिँ म खुसी हुन्थेँ भन्ने मलाई फिल भयो। त्यो चाहिँ एक किसिमले त्यो चाहिँ अब यदि बाहिर सुटुक्क लगेर कतै माऱ्यो भने त यो गीतको कारणले भन्ने त हुँदैन नि त, त्यो नहोला भन्ने चाहिँ पिर थियो कि मलाई।
हुँदैन।
बाहिर चाहिँ त्यो गीतले गर्दा चाहिँ यो मान्छे थुनेको, यो मान्छे थुनेर चाहिँ यो यसरी मारिएको हो भन्ने भएको भए चाहिँ आखिर त मर्न त मसँग त मृत्युसँगै छ नि त, तपाईँसँगै सँगै छ नि होइन।
छ।
भने त्यसरी मर्न पायो भने चाहिँ म एकदम खुसी हुन्थेँ भन्ने मलाई मनमा भयो।
जस्तो त्यो गीत चाहिँ समाज जागरण अझ कम्युनिटीको गीत थियो, तपाईँको व्यक्तिगत कुरा पनि थिएन त्यहाँ।
हो हो,
एउटा समाजको गीत गाउँदै गर्दाखेरि त्यो गीत चाहिँ तपाईँको एल्बममा समावेश गरेकै कारण राज्यले त्यत्रो धरपकड गर्दाखेरि त्यति बेला तामाङ चाहिँ सङ्घ संस्थाहरू, तामाङ नेता भन्नेहरू तपाईँलाई सहयोग गर्न पुगेन?
कोही एकजना चरो मुसै आउनु भएन, कोही कोही मान्छे आएन। लास्टमा जिम्मेवारी बस्नुको लागि जिम्मेवारी गर्नु मेरो बाउ आउनुभयो, मेरो बुवा आयो, आइसकेपछि आमा पनि सँगै आउनुभयो। त्यसपछि बुवाले पुरै ल्याप्चे साइन गरेर अनि म छुट्यो होइन। अनि त्योपछि तपाईँलाई कुनै पनि बेला तपाईँलाई फेरि सोधखोजमा आएर फेरि तपाईँ हाजिर हुनुपर्ने हुनसक्छ नि भनेको छ फेरि त्यहाँ हुन्छ भने त्यसरी आएको।
त्यो बेला चाहिँ तपाईँलाई दुःख लाग्यो होला। सङ्घ संस्थाको कोही चाहिँ तामाङ कम्युनिटीको पक्षमा लड्दै गरेको व्यक्तिहरू त्यहाँ पुग्नु भएन, विशुद्ध त्यहाँ तपाईँलाई समस्या पर्दाखेरि तपाईँ एक्लै लड्नुपर्ने भयो।
कोही कोही आएन एक्लै। यदि भनौँ न पछि गएर यदि मलाई मुद्दा चलाउनु भएन उहाँहरूले, त्यो पनि एउटा खुसीकै कुरा हो। मलाई पूर्वपक्षमा राख्नुभयो, मुद्दा चलाउनु भएन, अब आइन्दा गर्दिनँ भनेर जुन मैले ल्याप्चे लाएँ आएँ, अनि यो त्यही कुरामा चाहिँ मलाई जो खुसी चाहिँ त्यसमा छ। बाहिर मलाई चाहिँ अब त्यो बेला उहाँहरूले कुट्ने बेलामा त देशद्रोही भन्नुभयो, साम्प्रदायिक गीत गाउने भनेर त्यत्रो कुट्यो, त्यति टर्चर दियो होइन, तर उहाँहरूले मुद्दा चलाउनु भएन, यो चाहिँ खुसीको कुरा हो। किन म एउटा नेपालको तामाङ जातिभित्रको एउटा छोरा हो नि त,
तपाईँले यो गायन क्षेत्रमा तपाईँले आफ्नो एउटा उचाइ बनाइसक्नु भएको छ, तपाईँको आफ्नो पहिचान बनाइसक्नु भएको छ
बनाइसकेको छैन, अझै कोसिसमा छु म।
होइन? तपाईँलाई त्यो लाग्छ होला हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ दाईको चाहिँ एउटा हाइट बनिसकेको छ, बनाइसक्नु भएको छ।
धन्यवाद सर, धन्यवाद।
जस्तो म गायक नभएको भए म यो हुन्थ्यो भन्ने एङ्गलको त्यो के, त्यो तपाईँ अरू केही हुन्थ्यो तपाईँ? मतलब जस्तो तपाईँ गायक नभएको भए के हुन्थ्यो होला?
गायक नभएको भए केही न केही,
जस्तै कोही आर्मी हुन्थ्यो होला या अरू के एबिसिडी हुन्थ्यो होला भन्ने एङ्गलको चाहिँ मान्छेको चाहिँ जवाब पाउँछौँ। दाईको मुखबाट सुनाउनु, दाई चाहिँ यदि गायक नभइदिएको भए के हुन्थ्यो होला?
गायक नभइदिएको भए सायदै म कुनै पनि देशमा एक ठाउँमा केही न केही मतलब कुनै पनि एउटा श्रम गरेर बसेको हुन सक्थ्यो होइन, अथवा म खेती किसानीकै छोरा हो म होइन, सायदै म गाउँमा पुगेर खेती किसान गर्थ्यो होला, अथवा कुनै यहीँ सिम्पल आफ्नो व्यापार व्यवसाय गर्थ्यो होला।
आम मानिसहरू जस्तै सर्वसाधारण।
जस्तै मेरो त हुन त अहिले पनि म कलाकार भएर म भयङ्कर यस्तो होइन, म पनि आम मानिस जस्तै हो होइन। अहिले चाहिँ म प्रपर परिचय चाहिँ छ, परिचय चाहिँ म एउटा गीत सङ्गीतको मान्छे हो भनेर।
यस परिचय त छ नि त अहिले दाइ। दाइको पहिलो एल्बम त कोमेन्दो भइहाल्यो।
हजुर हो।
जस्तो दाइले पहिलो पटक गाउनु भएको गीत चाहिँ कुन हो?
पहिलो पटक गाएको भन्ने गीत चाहिँ मैले प्रपरै चाहिँ भाका चाहिँ मैले बिर्स्यो होइन। लाज्याबा सिङ्गुन बाउदाला हात्तिम थोरी हावताला भन्ने गीत थियो क्या तामाङ भाषाको।
यो 54-55 साल अगाडिकै कुरा हो है यो।
त्योभन्दा अगाडि हो, धेरै अगाडि हो। त्यो त फुलबारी कार्यक्रममा मात्रै, जुन त्यो बेला मैले त 48 सालभन्दा अगाडि गाएको रेडियो नेपालमा फुलबारी कार्यक्रममा बज्थ्यो।
रेडियो नेपाल मात्र बस्थ्यो होइन त?
त्यो पनि प्रपर त्यो बेला चाहिँ भोइस टेस्ट पास गर्नु पर्दैन थियो। जब अन्य गीत गाउनको लागि चाहिँ बल्ल भोइस टेस्ट पास गर्नु पर्थ्यो। फुलबारी कार्यक्रममा भाषाभाषीको गीत गाउन चाहिँ हाम्रो चन्द्रकुमार मोक्तान दाई, विश्व बल्लभ दाई अब स्वर्ग हुनुभयो, उहाँहरूले चाहिँ त्यो कार्यक्रमको संयोजन गरेर उहाँहरूले चलाउनुहुन्थ्यो। अनि चन्द्रकुमार दाई पनि त्यो भित्र सबै कुरा हेर्नु हुँदो रहेछ। चन्द्रकुमार मोक्तान दाईले भाइ गाऊ भन्नुभयो, अनि त्यो बेला गाएको।
जस्तो यो गीत सङ्गीतमा तपाईँ आउनुको श्रेय चाहिँ कसलाई दिनुहुन्छ दाइ?
यसको श्रेय त अब
कसको कारणले चाहिँ यो क्षेत्रमा आइपुग्यो जस्तो लाग्छ तपाईँलाई?
सिधै भन्नुपर्दा इन्सपायर भन्ने कुरा चाहिँ अब अग्रज कलाकारको ही हुन्छ। फ्र्याङ्कै भन्नुपर्दा म लोकगीत सङ्गीतको चाहिँ अलिक बेसी पारखी, त्यसले गर्दा त्यो बेला धेरै लोकगीतहरू हाम्रो गाउँठाउँमा त्यही त हो होइन। हुन त आधुनिक गीत पनि उति नै सुन्थ्यौँ हामीले। प्रपर इन्सपायर हुने चाहिँ हाम्रो जैनेन्द्र लामा दाई, गोपाल योन्जन, राम थापा दाई, अनि यता आधुनिकी क्षेत्रमा हाम्रो अरुण थापा दाई, अनि आधुनिकमा हाम्रो नारायण गोपाल दाई।
जैनेन्द्र लामा, उहाँहरूसँग सङ्गत पनि थियो कि तपाईँले उहाँहरूको गीत सुनेर?
त्यो गीत मात्रै सुन्नुहुन्थ्यो, मैले गाउँमा गीत मात्रै सुनिन्थ्यो, उहाँहरूको गीत चाहिँ एकदमै रेडियो नेपालमा धेरै सुनिन्थ्यो होइन।
रेडियो नेपालमा?
तर काठमाडौँ आइसके पश्चात चाहिँ संजोगवश अब एउटा भगवान्को आशीर्वादै भन्नुपर्छ, मेरो बुवाको डेरा पनि काठमाडौँ पुरानो बानेश्वर भीमसेन गोलामा कलाकारको घरमै रहेछ। चर्चित कलाकार अमर तन्डुकार दाईको घरमा डेरा रहेछ।
ए अँ अँ
अनि त्यसमा चाहिँ म अहिले पनि भन्छु बारम्बारै, भगवान्लाई धन्यवाद भन्छु, अमर तन्डुकार दाई चाहिँ बिहान बेलुकै उहाँले हार्मोनियममा, मैले हार्मोनियम काठमाडौँ आएर पहिलोचोटि हार्मोनियम देखेको उहाँकै घरमा, हार्मोनियम बजाउनु हुँदो रहेछ पुरा गाउँ।
अँ ए अँ
म त छक्कै परिहालेँ नि त्यहाँदेखि त होइन।
अँ
त्यसपछि अहिले भीमसेन गोलाभन्दा तल पुलको नजिकै प्रायघाट मण्डल भन्ने छ, त्यहाँ बिहान बेलुकै भजन हुन्छ। तर म चाहिँ स्कुल पढ्थेँ। त्यसपछि मेरो बुवाले काठमाडौँ ल्याएर म शारदा माध्यमिक विद्यालयमा म गाउँमा 8 क्लास पास भएर फेरि 8मै भर्ना भएर मैले चाहिँ यहाँबाट एसएलसी दिएको शारदा माध्यमिक विद्यालयबाट।
दाइ के बोल्दै हुनुहुन्थ्यो?
त्यसले गर्दा चाहिँ त्यो बेला चाहिँ म चाहिँ शनिबार शनिबार चाहिँ त्यो प्रायघाट मण्डलमा अमर तन्डुकार दाईसँग जान्थेँ क्या, सिक्ने गाउने त्यो भजनहरू यता उता पाण्डाङ त हो नि, अब मैले त के जानेको हुन्थ्यो र, प्र्याक्टिस भयो।
सिक्न जानुहुन्थ्यो? तपाईँलाई त प्र्याक्टिस भयो नि त।
त्यस्तो भएर चाहिँ म अनि त्यसरी नै आएर पछि अमर दाईले पनि तिम्रो भोकल राम्रो रहेछ है भाइ, तिम्रो यही टाइपको अलि लोक प्याटर्नको गाउँ, रेडियो नेपालमा भोइस टेस्ट गर गीत गाउँ भन्नुभयो क्या।
ए
त्यो भन्नु आफूलाई त कहिले रेडियो नेपालमा जाउँ त्यो भित्र कसरी गीत गाउने रहेछ कलाकार भन्ने। अब उहाँ त पाण्डव सुनार अङ्कलहरूदेखि लिएर युक्त गुरुङ दाईहरूदेखि लिएर अब अरुणा लामाज्यूहरू जस्तो नारायण गोपालज्यूहरू उहाँहरू जस्तो व्यक्ति चाहिँ कस्तो चाहिँ रहेछ त, प्रत्यक्ष एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने त्यो चाहिँ यस्तो फिलिङ्स क्या। अनि भजनको कुरा गरेपछि पछिल्लो समयमा भक्तराज अङ्कलको भजन जुन त्यहाँ भजन भएकोदेखि त भजनमा धेरै त भक्तराज अङ्कलको हो नि त। भक्तराज आचार्य भन्ने कस्तो मान्छे होला भन्ने फिल गर्थेँ क्या। अनि मैले सोधेको छु अमर दाईलाई चाहिँ, अनि हजुरले चाहिँ नारायण गोपालज्यूहरू भक्तराजज्यूहरू चाहिँ भेट्नु भएको छ? मैले त रेडियो नेपाल भेटेको छु भाइ भन्नु। मलाई ठुलो इच्छा थियो कि। त्यो पछि रेडियो नेपालमा आएँ। आइसकेपछि चाहिँ कलकत्ते काहीँ हो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, कलकत्ते काहीँ हो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रैन छ, धानकै बाला झुलाउला मायालाई भुलाउला, ए धनकै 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 बाला झुलाउला मायालाई भुलाउला।
रेडियो नेपालमा चाहिँ कतिको सहज भयो तपाईँलाई?
पहिला त धेरै गाह्रो भयो, एकदमै गाह्रो भयो। त्यो पछि रेडियो नेपालको मान्छेहरूमा आइसिङ लामा हुनुहुन्थ्यो त्यहाँ, युक्त गुरुङ दाई, अनि हाम्रो रामबहादुर जिम्बा, पाण्डव सुनुवार अङ्कल, उहाँहरू जुन पाण्डव सुनुवार अङ्कल त उता ओखलढुङ्गाको हो, त्यसले गर्दा पछि गएर हुँदै हुँदै हाम्रो दालकुमारी सुनुवार आन्टी मार्फतबाट पाण्डव सुनुवार मामालाई भेटेँ।
त्यो पछि रेडियो नेपालमा जाने मौका पाएँ क्या म।
ए, तपाईँले पहिलोपटक गाउनु भएको याद छ रेडियो नेपालमा कुन गीत गाउनु भएको थियो?
त्यही अघिको लाज्यापा सिङ्गुन बौद्धला भन्ने गीत तामाङ भाषाको हो। त्यो पछि उधो त काठमाडौँ सहरमा घुम्दै फिर्दै म जाँदा गलैँचाको कारखानामा हेरेको के भन्ने शब्दको छ क्या एउटा नेपाली गीत। फेरि पछि त्यसरी गरेको एउटा गीत पनि मसँग लेखेको पनि छ। त्यो रेडियो नेपालमा चाहिँ गीत छ, तर मैले चाहिँ भुलेँ होइन। त्यो गीत छ क्या, 1500को गलैँचा राम्रीमा राम्री तरुनी रहेछ, आस्याङ आङ्गीको छोरी त दिएन हजुर मलाई त भन्ने के समथिङ छ कि त्यो टाइपको ठटौली टाइपको गीत चाहिँ आफै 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 लेखेको।
तपाईँ आफै लेख्नु भएको हो? आफै लेख्नु भएको? जसले जस्तो कुन गीत गाइसकेपछि चाहिँ अब बजारमा चाहिँ मार्केटमा अब चाहिँ रोज मोक्तान पनि के हो कि भन्ने एउटा पहिचान बनाउन सफल चाहिँ कुन गीतबाट भयो जस्तो लाग्छ तपाईँलाई? गीत त तपाईँले धेरै गाउनु भएको छ।
तामाङ हाम्रो
तपाईँ व्यावसायिक हिसाबले कुन गीत गाइसकेपछि चाहिँ तपाईँ अब चाहिँ म पनि केही हो भन्ने एङ्गलको तपाईँको त्यो किसिमको विकास मतलब स्थापित हुनुभयो तपाईँ?
तामाङ गीत सङ्गीतको कुरा गर्नु पर्दा चाहिँ जुन अघि कोमेन्दो एल्बमबाट नै हो।
हो।
हाम्रो तामाङ समुदायभित्र चाहिँ रोज
कुन गीत गाउनु भएको थियो तपाईँले?
कोमेन्दोमा त प्रायः सबै नै हो नि त हामी
सिसम तामाङ सिधो भन्ने चाहिँ तपाईँले गाउनुभएको थियो?
लगायतको गीतहरू हामी सब चन्द्रकुमार दोङ हामी सब कम्बाइन सामूहिकमा गाउँथ्यौँ नि त त्यसरी।
ए सामूहिक हो। ए
तर एकदम प्रपर सिङ्गल सिङ्गल भनेको चाहिँ पछि भन्दा चाहिँ जुन डम्फुरी एल्बम आयो मेरो, यो कलकत्ते काइयोदेखि लिएर हेलम्बुको बजार, रातो रातो गाला, हिउँ पऱ्यो फुरुरु, सोल्टिनी कान्छी भएको गीत चाहिँ त्यो डम्फुरी एल्बममा थियो।
डम्फुरी एल्बमबाट आज विशेष गरी तपाईँ व्यावसायिक हिसाबले तपाईँ सफल चाहिँ डम्फुरी एल्बमबाट होला।
हजुर, एल्बमबाट। त्यो चाहिँ अब आदरणीय दाई जैनेन्द्र लामाज्यू, उहाँ स्वर्गमा बास हुनुहुन्छ, तर मलाई लाग्छ जहिलेसुकै मेरो लागि चाहिँ उहाँ जीवित हुनुहुन्छ। उहाँले बितेर जानुभयो भने कहिलेकाहीँ मलाई सपनामा भेट हुन्छ मसँग, मलाई एउटा फिलिङ्स हुन्छ क्या, सपनामा म देखिरहन्छु। उहाँले मलाई वास्तवमा भन्नुपर्दा एउटा आशीर्वाद स्वरूप चाहिँ कलकत्ते काइयो गीत दिनुभयो। तर वास्तवमा उहाँको घरमा म डम्फुरी एल्बम गर्दै थिएँ, त्यो बेला जैनन्द दाईलाई चाहिँ मैले नयाँ गीत माग्न गएको थिएँ क्या। त्यति बेला दाई एकदम फिल्ममा बिजी हुनुहुन्थ्यो। अनि दाईले भन्नुभयो, भाइ म एकदम फिल्ममा बिजी छु अहिले त रिमिक्सको पनि ट्रेन्ड चलेको छ, मेरो गीत त थुप्रो छ, तिमीलाई कुन गीतमा मनपर्छ त्यो गीत गर्नु भन्नुभयो क्या दाइले मलाई।
चल्यो। ए अँ
अनि त्यो पछि अहिले आदरणीय भाउजू हुनुहुन्छ, भाउजूले चिया पकाएर दिनुभयो।
अँ
अनि ठ्याक्क ल्याउने बेला मैले भाउजूकै अगाडि भनेँ, दाइ म त्यसो भए कलकत्ते काइँ गाउँछु, तर कलकत्ते काइँ तपाईँले गाउनुभएको त डुएट छ, तर म चाहिँ सिङ्गल बनाएर गाउँछु, अहिलेको चलेको अब अलिक ट्रेन्ड पनि फलो गर्नु पऱ्यो, ऱ्याप हाल्नु पऱ्यो भनेको।
सिङ्गल।
ल गीत चाहिँ नबिगार होइन, तर जे जे गर्नुपर्छ गर ल भन्नुभयो। त्यो पछि म एकदम खुसी भएर फर्केँ। त्यो पछि मैले त्यसलाई छाँटकाँट गरेँ।
सर्वाधिक चर्चाको शिखरमा चाहिँ पुगेको गीत होइन?
हजुर, त्यसलाई छाँटकाँट गरेँ, फिमेलको गरेँ, केटाको मात्रै सबै छाँटकाँट गरेर। अनि हाम्रो अविनाश घिसिङ भाइले त्यसलाई ऱ्याप तयार पारेर अनि त्यसलाई त्यो जुन मेलोडी चाहिँ मैले गाएँ, ऱ्याप चाहिँ हाम्रो अविनाश भाइले गाएको।
ऱ्याप हो।
अनि त्यो पछि हेलम्बुको बजार भयो, त्यो त्यही एल्बममा छ, हेलम्बुको बजार, हिउँ पऱ्यो फुरुरु, रातो रातो गाला, सोल्टिनी कान्छी, भइहाल्छ नि, के प्रब्लम छैन।
हामी कलकत्ता काहीँ थोरै सुन्न सक्छौँ दाइ? थोरै सुनौँ दाइ।
अब आज दाई हुनुहुन्न, स्वर्ग हुनुभयो। अब आज यो दाईको गीत मलाई पनि रोज मोक्तान भनेर मेरो लागि यो टर्निङ पोइन्ट नै भन्छु गीत।
हो।
अनि नेपाली गीत सङ्गीतमा चाहिँ रोज मोक्तान पनि एउटा गाउने कलाकार रहेछ है भनेर चिन्ने चाहिँ कलकत्ते काइँ हो। यहाँहरूको माझमा सुनाउँछु म। कलकत्ते काइँ हो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, कलकत्ते काइँ हो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रहेन छ, धानकै बाला झुलाउला मायालाई भुलाउला, ए धनकै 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 बाला झुलाउला मायालाई भुलाउला।
यो कति सालतिर तपाईँले गाउनु भएको थियो?
63 साल।
63 सालमा है?
हजुर
हामी त सानै रहेछ त्यो बेला।
है, म पनि सानै थिएँ।
कति वर्षको हुनुहुन्थ्यो दाइ?
मलाई लाग्छ यति नै भन्ने चाहिँ होइन होइन, जस म त्यो बेला भनौँ हुन त म अहिले पनि यङै छु होइन, यङै थियो त्यति बेला पनि।
यङै हुनुहुन्छ दाइ। अघि नै मैले स्टार्टिङमै भन्नु दाइ एकदमै इनर्जेटिक हुनुहुन्छ।
हजुर
अनि जस्तो नेपाली गीत सङ्गीतको बजारमा चाहिँ अहिले सेलो सङ्गीतको अवस्था कस्तो छ दाइ अहिले?
हजुर, धेरै राम्रो छ। सेलो सङ्गीत भनेको एक किसिमले युनिभर्सल जस्तै भइसक्यो अहिले। अनि नेपाली गीत सङ्गीतको बजारमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यो म्याक्सिमम रूपमा मैले जर्मनमा पनि देखेको छु। जर्मनी म्युजिसियनहरूले चाहिँ बकाइदासँगले हाम्रो सेलो अघि कुरा गर्नु त कलकत्ते काइँयोको धुन बजाउनु भएको थियो उहाँहरूले जर्मनमा भायोलिनबाट, र उहाँहरूले चाहिँ त्यो इन्स्ट्रुमेन्टहरू बजाएर गर्नुभएको थियो कि एउटा नेपाली सङ के भनेर उहाँहरूले चाहिँ यसको चाहिँ धुन बजाउनु भएको थियो।
जर्मनमा। ए।
अनि त्यो रेशम फिरिरी
रेशम फिरिरी।
र कलकत्ते काइँयोको चाहिँ धुन बजाउनु भएको थियो। अनि त्यति बेला चाहिँ मलाई एकदम खुसी लाग्यो कि ओहो, वास्तवमै मैले त्यो बेला चर्चित गीत नै रोजेछु दाइको भनेर मैले फिल गरेँ। चरण दाइको गीतलाई मैले यो हुन त अब एक किसिमले मलाई मात्रै होइन, जति पनि हाम्रो फेरि यो कम्युनिटी वाइज मात्रै मनपर्ने होइन,
कतिको व्यावसायिक चाहिँ छ त हाम्रो गीत सङ्गीत, सेलो गीत सङ्गीत?
अहिले आएर चाहिँ व्यावसायिक भइसक्यो अहिले।
अलि व्यावसायिक भएको छ।
किन भइसक्यो भने यसलाई तौल तरिका रूपले अगाडि बढाउँदै गएपछि व्यावसायिक भइसक्यो। अब अहिले त डिजिटल प्लेटफर्ममा म्याक्सिमम मात्रामा गइरहेछ। हाम्रो कलाकारहरू पनि डिजिटल प्लेटफर्म मार्फतबाट पैसा झरिरहेछ, बाँचिरहेछ।
जस्तो एकजना कलाकार उसले अरू व्यवसाय नगरिकन गीत मात्र गाएर बाँध्न सक्छ नै, त्यो अवस्था छ अहिले?
प्रशस्तै कमाउने त होइन, गीतै मात्रै गर्नको लागि भन्नको अर्थ चाहिँ कि उसले कम्पोज गर्ने होइन, आफू नै गाउने, कम्पोज गरेर अरूलाई पनि त्यसलाई मतलब एक किसिमले अरूलाई पनि सिधै भन्नुपर्दा अब गीत किनबेचै भनौँ न, त्यो पनि गऱ्यो भने त छ देखि लिएर शब्द सङ्गीत भनौँ न, योहरू पनि छ।
कम्पोजिसनदेखि लिएर सबै शब्द सङ्गीत।
अलिक गरिरहेकै हाम्रो भाइ बहिनीहरू पनि थुप्रै जान्छ नि त अहिले, यही गीत सङ्गीतबाटै बाँचिरहनु भएकोहरू छ नि त।
जस्तो राज्यले चाहिँ सेलो सङ्गीतलाई कतिको प्राथमिकता दिएको जस्तो लाग्छ?
छैन, त्यो चाहिँ छैन। राज्यले चाहिँ सेलो सङ्गीत मात्रै होइन नि त, समग्र सङ्गीतलाई नै राज्यले त त्यस्तो कुनै पनि संरक्षणै छैन नि।
समग्र सङ्गीतलाई।
किनभने जति पनि कलाकारहरूले बाल्लोमा पानी हालेको जत्तिकै पैसा हालिरहेछ नि यो त अहिले त गीत सङ्गीतमा त राज्यबाट त कुनै छैन। राज्यले त मौका पऱ्यो भने त ट्याक्स लिने हो नि, डिजिटल प्लेटफर्मबाट आउने
जस्तो गीत सङ्गीतमा लगानी गर्नु भनेको अनुत्पादक क्षेत्रमा लगानी गरे जस्तै हो।
हो। जस्तै अहिले गीत सङ्गीतबाट जति डिजिटल प्लेटफर्मबाट पैसा आउँछ नि अहिले, त्यसमा पनि त ट्याक्स त काट्छ नि राज्यले त, होइन?
काट्छ।
तर राज्यले चाहिँ कुनै पनि कलाकारलाई त्यत्रो लगानी गर्ने कुनै पनि एउटा फेसिलिटी केही पनि छैन।
खास ठ्याक्कै तपाईँले देख्दाखेरि के गर्नु पर्थ्यो राज्यले, के गरेन?
राज्यले त एउटा हुन त त्यो एउटा कुनै पनि एउटा चिज त खडा त होला गीत सङ्गीतको बारेमा। पहिला पहिला रेडियो नेपालमा भोइस टेस्ट पास नगर्नेको गीत गाउनु पाउँदैन थियो, कुनै पनि गीत सेन्सर नगर्नेको त्यो गीत रेकर्डिङ हुँदैन थियो, होइन? त्यस्तै खालको एउटा चाहिँ संस्था खडा गरेर, सरकारी निकायबाट खडा गरेर गीतहरू सेन्सर गरेर, सङ्गीत सेन्सर गरेर रेकर्डिङ गर्ने, होइन? त्यो व्यवसायमा लाइसेन्स दर्ता गरेर व्यवसाय दर्ता हुन्छ र त्यो कलाकार पनि दर्ता हुन्छ। त्यो सबै अहिले छ। कतिपय त अब यहाँ त राष्ट्रिय कलाकारहरूलाई राष्ट्रिय पेपरहरू दिएको, के भन्छ कार्डहरू दिएकोहरू पनि छ रहेछ भनौँ न यहाँ, तर त्यसको कुनै पनि मूल्याङ्कन छैन अहिले।
छ अहिले छैन।
तर कतिपय कलाकारहरू, हाम्रै कलाकारहरू बिरामी भयो, कैयौँ कलाकार बिरामी भयो नि, हुनु पर्यो सरकारबाट, नभएदेखि त अब अहिले त के हो त, सरकारबाट त एक रुपियाँ सहयोग छैन,
त्यो इन्सुरेन्सको व्यवस्था हुनुपर्थ्यो। जस्तो कोही बिरामी भयो भने चन्दा उठाउनु पर्ने अवस्था छ।
त्योभन्दा उपाय छैन।
भर्खरै हाम्रो इन्द्र नानाको उदाहरण दिउँ न,
बस अहिले संसारभरि बस्नु हुने
उहाँलाई चन्दा उठाएर उपचार गर्नुपर्ने होइन नि त।
पर्यो।
मतलब राज्यले हेर्नुपर्ने हो, राज्यको गहना चाहिँ भन्ने, तर कहाँ लगाउने गहना भन्ने कुरा हो क्या।
राइट कुरा, सही कुरा हो।
भनेपछि राज्यले आफ्नो दायित्व केही पनि पुरा गरेको छैन।
अहिले कुरा गरौँ न, राज्यकै कुरा गर्नु, राज्य चलाउनु कसले त? राजनीतिक पार्टीका नेताहरूले होइन राष्ट्र चलाएको।
त्यसमा पनि कुन कम्युनिटीको मान्छेले भन्ने होला।
कम्युनिटी त त्यो आफ्नो ठाउँमा छ, राज्य चलाएको त सिधै भन्नुपर्दाखेरि त पार्टीको नेताहरूले हो नि त, होइन?
हो
पार्टीको नेताहरूले नै कलाकारलाई प्रयोग गर्ने हो नि त। भोलि चुनावको बेलादेखि लिएर जुनसुकै सभा सम्मेलन गर्यो भने कलाकार लगेर पछि मात्रै उहाँले उ गर्ने हो नि त।
हो,
जनता त्यहाँ जम्मा गर्ने त कलाकारले हो नि, अपुरो हुन्छ।
कलाकार बिनाको कार्यक्रमै अधुरो हुन्छ उहाँहरूको।
तर त्यो कलाकारलाई त्यहाँ प्रयोग मात्रै गर्ने हो क्या, उसलाई पाउने केही पनि होइन, त्यस्तो हो। तर भरे लास्टमा राष्ट्र चलाउनु पुग्ने त को त? त्यही नेताहरू होइन त।
त्यही नै त।
तर उसले त्यो कुर्सीमा पुगेको हुन्छ, तर त्यो कलाकारको बारेमा कहिले पनि जीवनमा सोध्नुहुन्न उहाँहरूले।
त्यस्तो हो उहाँहरू। त्यसले गर्दा कलाकार स्वयं आफैमा मात्रै भइरहेछ। अहिले तपाईँले इक्जाम्पल दिनुभयो इन्दिरा दिदीको कुरा। इन्दिरा दिदीलाई यति सहयोग आयो कि संसारभरि बस्नुहुने जति पनि खाडी मुलुकमा बस्नुहुने दाजुभाइ दिदीबहिनी, जापान कोरियादेखि लिएर अमेरिका, अस्ट्रेलिया, युरोपदेखि लिएर बेलायतदेखि सारा देशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीले पैसा दिनुभयो नि। इन्दिरा दिदीलाई जुन किसिमको सहयोग आयो त्यो पछि मेरो मन, यो मनोबल धेरै माथि उच्च पुग्यो झनै। किनकि म पनि बाइ the way आपत परेको खण्डमा मेरो पछाडि पनि धेरैजना चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू नहेरे पनि
राज्यले नहेरे पनि दर्शक श्रोताहरूले, तपाईँको गीत सङ्गीत सुन्ने दर्शक श्रोताहरूले तपाईँलाई जे होस् तपाईँलाई समस्या पर्दाखेरि उहाँहरूले हेर्ने रहेछ भन्ने उदाहरण इन्दिरा नानालाई गरेको सहयोगबाट पुष्टि हुन्छ।
हजुर भनेर मलाई एकदमै मनोबल बढ्यो। हो, अहिले त्यसले गर्दा धेरै सहज भयो। सिधै भन्नुपर्दा दिदीको उता अस्ति भर्खर मात्रै भन्नुभएको थियो उहाँले, यता लेलेमा उहाँको थोरै जग्गा रहेछ, त्यो जग्गा बेचेर नै उपचार गर्यो, त्यो पैसा नै सबै सकिसकेको थियो, दिदीसँग पैसा थिएन। अहिले संसारभरिबाट दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो। म तपाईँको आजको यो कार्यक्रमबाट पनि इन्दिरा दिदीको तर्फबाट नभएन, मेरो व्यक्तिगत तर्फबाट पनि एकदम मुरी मुरी धन्यवाद संसारभरिका दाजुभाइ दिदीबहिनीलाई म यो भन्न चाहन्छु। किनभने दिदीलाई सहयोग गर्नु भने त हामी सबै कलाकारलाई सहयोग गर्नुभयो नि त उहाँहरूले त, इन्दिरा दिदीलाई मात्रै होइन नि त, सबै कलाकारलाई। नेपाल तामाङ कलाकार सङ्घको नेतृत्वमा आह्वान गरियो। नेपाल तामाङ कलाकार सङ्घको नेतृत्वलाई चाहिँ उहाँहरूले एकदम सहज रूपमा स्वीकारेर इन्दिरा दिदीलाई माया गर्नु भनेको त हामी सबै कलाकारलाई माया गरेको हो नि त। म चाहिँ यो ठान्छु, त्यही भएर फेरि पनि भन्न चाहन्छु हार्दिक हार्दिक धन्यवाद हजुर सबैलाई।
जस्तो गीत सङ्गीतको थोरै पछिल्लो गीत सङ्गीतको विषयमा पनि चर्चा गरौँ न अलिकति। अझै हामी तामाङ कम्युनिटीको भएको कारणले तामाङ गीत सङ्गीतमा पछिल्लो समय अलिकति विकृति विसङ्गतिहरू अलिकति धेरै पाउँछौँ।
हजुर
जस्तो हाम्रो धेरै चाहिँ अग्रजहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, तर पछिल्लो समयमा उदाएका गायक गायिकाहरूले अब जसलाई चाहिँ फलो गर्नुपर्ने हो त्यसलाई फलो नगरिकन अलिकति गलत ट्रेन्ड पक्रेको हो कि त्यो जस्तो पछिल्लो गीत सङ्गीतहरू सुन्दाखेरि त्यहाँको प्रयोग हुने शब्दहरू, अश्लील शब्दहरू होइन, अनि डबल मिनिङ लाग्ने शब्दहरू प्रयोग गरेको देख्दाखेरि यो प्रकारको गीत सङ्गीतले हाम्रो समाजलाई कता पुर्याउँछ होला दाइ?
हजुर वास्तवमा तपाईँले राम्रो क्वेसन गर्नुभयो। तर अब यो कुराको लागि चाहिँ जुन आज हामी यो कुरा उठान भयो, म एउटा गीत सङ्गीतमा लागेको, म पनि एउटा गीत सङ्गीतको विद्यार्थी हो र अब मैले जतिवटा गीत अहिलेसम्म रेकर्ड गरेर गीतहरू आयो होला, कतिपय गीतहरू श्रोता दर्शकले अत्याधिक मन पराइदिनु भयो होइन। मैले गरेको कामहरूलाई उहाँहरूले सहर्ष स्वीकार्नुभयो र म त्यसमा पनि म उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँहरू जस्तो एउटा पत्रकारको ठुलो हात छ हामी कलाकारलाई सपोर्ट गरेर माथि पुर्याउनको लागि पनि, जनमानसमा पुर्याउनको लागि पनि। र तपाईँले भन्नुभएको क्वेसन कुरा चाहिँ के हो भने हाम्रो भाइ बहिनीलाई म पनि भन्न चाहन्छु तपाईँले जस्तै, हाम्रो भाइ बहिनीले स्वयं आफैले बुझ्नुहोस्, किन समाजमा हामी एउटा तामाङ समाजलाई कसरी माथि उठाउने, कसरी सबैलाई जान्ने, जनचेतना कसरी फैलाउने भन्नेको लागि त गीत सङ्गीत मार्फतको पनि एउटा पाटो हो नि त, होइन।
प्रमुख पाटो हो
त्यसले गर्दा चाहिँ म भाइ बहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, बाइ the way मैले पनि त्यस्तो खालको गीतहरू गरेको छ भने मलाई पनि तपाईँहरूले सचेत गराउनुपर्छ। रोज दाई जस्तो मान्छेले यस्तो खालको गीत गर्नु हुँदैन भनेर मलाई डाइरेक्ट भन्नुपर्छ र मेरो मनले पनि मैले यस्तो गीत गर्नु हुँदैन भन्नु मैले सोच्नै पर्छ।
तपाईँले चाहिँ आफैले आफैले चाहिँ मैले पनि यस्तो गीतहरू गरेको छु भन्ने त्यस्तो महसुस छ दाइ?
मलाई त त्यस्तो लाग्दैन होइन। मैले गरेको कुनै छ भने मजासँगले औल्याउनु भए हुन्छ, म गल्ती स्वीकार्छु नै, सिधै भन्नुपर्दा मैले गरेको छ भने, किन म त्यो कोसिसमै गर्दिनँ कि म त्यो खालको चाहिँ माया प्रेम त संसार नै माया प्रेममा अडेको छ होइन, गीतै माया प्रेमको हुन्छ र माया प्रेम बाहेकको अवेरनेस गीतहरू पनि थुप्रो हुन्छ होइन। जातीय अवेरनेसको कुरा गर्नु त अघि सिसम तामाङ सिधो बामन कुर्सी टिदो भन्ने गीत त गाएँ नि, त्यो त जातीय अवेरनेसकै लागि गरे हो नि त। हाम्रो जाति त कहिले पनि माथि जानै सकेन नि त। आजको दिनसम्म कुनै पनि पार्टीको टाउके हाम्रो जातिको मान्छे छ त नभइसकेपछि त हामीले त अवेरनेस गर्ने हो नि।
छैन।
हाम्रो मान्छे अरूको झोला मात्रै बोकेर हुन्छ त भन्नु खोजेको नि हामीले त्यो त।
होइन? म कुर्सीमा बस्नुपर्छ भनेर मैले गीत गाएको त होइन नि त। हाम्रो जति पनि राजनीति क्षेत्रमा लागेको व्यक्तित्वहरू चाहिँ टाउके बन्नुहोस् न तपाईँ, होइन? टाउकोमा पुगेर देशको लागि अपराध नगर्नुहोस् न, होइन? भन्नु खोजेको हो नि त। तपाईँ हाम्रो तामाङ समाजलाई मात्रै हेर्नुपर्छ भन्न खोजेको होइन नि त। समग्र राष्ट्रलाई हेर्नुहोस् न टाउको बनेर भन्नको लागि हामीले चाहिँ यो गीत बनेको हो नि त, होइन? त्यस्तै मैले नै कुनै पनि नराम्रो खालको चाहिँ समाजलाई नै अलिकति दखल पुग्ने खालको गीतहरू सङ्गीतहरू सिर्जना भयो भने मेरो समाजले त मलाई त उठाउनु पर्छ नि त। त्यस्तै हाम्रो भाइ बहिनीलाई पनि म एकदम विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको गीतहरू नल्याउनुहोस्, क्षणिकको लागि नल्याउनुहोस्। हुनु पनि त तपाईँहरूले भन्नु होला तपाईँको चाहिँ कुन सा गीत छ त भन्नु होला, होइन? म राम्रो मैले गर्न सकेन होला नि त, होइन? तर म नराम्रो चाहिँ कहिले पनि गर्दिनँ, होइन? तपाईँ राम्रो गर्न सक्नु भने नगर्नुहोस् न, होइन? तर नराम्रो चाहिँ कहिले पनि नगर्नुहोस्, कोसिस गर्नुहोस् राम्रो गर्नुहोस्, होइन? माया प्रेमकै गीत गाउँदाखेरि पनि सभ्य भाषाहरू प्रयोग गर्न सक्छ हामीले, होइन? सभ्य तरिकाले नै एक किसिमले माया प्रेममा प्रस्तुत हुन सक्छ। हरेक कुरा त एक किसिमले आफैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो नारायण गोपालको गीतहरू जस्तो, होइन?
हजुर,
उहाँको पनि त गीतहरूमा अब अलिक गहिरेर बुझ्ने हो भने त त्यो भित्र पनि त धेरै चाहिँ कुराहरू छ नि, जस्तो
बास डबल मिनिङ छ,
डबल मिनिङहरू छ, होइन? तर साहित्य प्रयोग गरेर गाउँदाखेरि त्यही पनि राम्रै सुनिँदो रहेछ।
हो।
तर पछिल्लो पुस्ताको अहिले विशेष गरी तामाङ कम्युनिटी भनौँ या अरू चाहिँ के अरे अरू कम्युनिटीबाट गीत गाउने कलाकारहरूकै कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति शब्दहरू अलि स्ट्रेट भयो, सिधै सिधै भयो, चाहिँ त्यो फिल महसुस हुन्छ होला।
अब भाइले एकदमै राम्रो उठान गर्नुभयो यही कुरा। कस्तो किसिमले प्रस्तुत गर्ने त त्यही गीतलाई भन्ने कुरा नै हो। हाम्रो भाषामा बोल्नु पर्दा तामाङ भाषामा
सिधै बोल्ने कि घुमाएर बोल्ने
बोल्ने भन्ने कुरा सम्मानित कुराहरू छन् त्यही नै। भातलाई एक्जाम्पल, भातलाई कान भन्छ नि, होइन? तामाङ भाषाबाट कान, सोल, सेवा भन्छ कि भन्दैन त?
कुरो तिनटै शब्दको मिनिङ त एउटै हो,
एउटै हो। कान भनेको चाहिँ भात भन्यो भने त, होइन? सेवा भनेको खाना भयो नि, होइन? अनि सोल भनेको के हो त? भुजा भने जस्तो कि हजुरले भुजा जुनार गरिबक्स्यो, होइन? हजुरले खाना खानुभयो, तैँले भात खाइस् जस्तो टाइपको हो नि त। शब्द यो गीतमा पनि त्यो नै हो। यसरी घुमाएर प्रस्तुत गर्दा त त्यसलाई फरक नपर्ने रहेछ। अग्रज व्यक्तित्व स्वर सम्राट नारायण गोपालज्यूहरू जस्तोले पनि त्यस्तो गीतहरू गाउनु भएको छ नि त, होइन? अब जस्तै अब प्रेमध्वज प्रधानज्यूले गाउनुभएको घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन भन्ने गीतहरू जस्तो पनि त्यो भित्र पनि धेरै गहिराइहरू छ नि त,
गहिराइहरू छ। तर उहाँहरूले घुमाउरो पाराले भन्नुभएको छ, त्यो भित्र साहित्य छ।
हो। अनि अब सपोज हाम्रो नारायण गोपाल दाईले गाउनुभएको गीत हाम्रो राष्ट्रिय गीतका सङ्गीतकार अमर गुरुङज्यूले बनाउनु भएको, सङ्गीत गर्नुभएको शब्द पनि सायद उहाँको हो कि शब्द चाहिँ मैले भुलेँ। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि भन्ने गीत छ नि त्यहाँ। त्यो पनि कस्तो साहित्यिक वर्ड छ नि त्यो भित्र। अझ त्यो भित्रको शब्दहरू गर्दा अझै भयङ्कर भास्टहरू छ कि भने त अब घुमाउरो पाराले त धेरै
फेरि एक किसिमको डिबेट पनि छ नि।
हजुर।
जस्तो नारायण गोपालले घुमाएर बोलेको शब्दहरू चाहिँ अलिकति भल्गर हो कि अश्लील हो कि अहिले पछिल्लो चरण दुर्गेश थापा, ज्योति मगरहरूले गाएको गीतहरू भल्गर हो भन्ने किसिमको एक किसिमको फेरि डिबेट पनि छ नि यसमा फेरि।
अब
ज्योति मगरहरूले गाउने गीतहरूमा, दुर्गेश थापाहरूले गाउने गीतहरूमा स्ट्रेट स्ट्रेट भयो, तर नारायण गोपालहरूले घुमाएर साहित्यिक हिसाबले भन्दाखेरि त्यो बढी हानिकारक छ है समाजले भन्ने किसिमको बहस पनि त छ नि फेरि समाजमा।
अब त्यसमा के भने साहित्य अघि भने साहित्यिक हिसाबले प्रस्तुत चाहिँ नारायण गोपाल दाइहरूले गर्नुभयो होइन। जस्तै मैले दुर्गेश थापाको, ज्योति मगर बहिनीको उहाँहरूको कुरा गर्नु, ज्योति मगरले त एकछिन सिधै भन्नुपर्दाखेरि अहिले फ्र्याङ्कै भन्नु त उहाँले तिग्रा देखायो भनेर कम्प्लेन गरेको मात्रै, तर उहाँको गीतमा चाहिँ कुनै पनि भल्गर चाहिँ छैन।
भल्गर छैन।
ज्योति मगरको गीतमा चाहिँ छैन। ज्योति मगर चाहिँ प्रपर गायिका, एकदम राम्रो गायिका मान्छु म चाहिँ, किन भन्दा उसको दोहोरी पनि एकदमै खतरा गाउने हो।
हो, स्वर पनि मिठो।
जस्तै अहिले पछि उही मुलाको सिन्की उही मुलाको चाना जुन गीत कस्तो राम्रो गीतहरू छ नि त उहाँको। जस्तै अब चोरी खान पल्केको ढाडे बिरालो भन्ने घुमाउरो रूपमै उहाँले गाउनु भएको छ नि, मिठो गाउनुहुन्छ होला। अब स्टेज पर्फर्मको बेलामा अब त्यो उहाँको तिगडमा बिबिसी भयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। अब दुर्गेश भाइले गाउनुभएको गीतमा कतिपय शब्दहरू छाडा होला होइन, अब त्यसलाई जनताले चाहिँ अब कुन किसिमले लिइरहनु भएको छ, जस्तै तपाईँ जस्तो एउटा पत्रकारले कस्तो नजरले हेर्नु भएको छ। र दुर्गेश थापा पनि देशको एउटा चाहिँ कलाकार भए तापनि जिम्मेवार व्यक्ति त हो नि त। तपाईँ यो राष्ट्रको जिम्मेवार व्यक्ति हो भने
तपाईँले दुर्गेश थापालाई राष्ट्रिय कलाकार मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो जनतामा भर पर्ने कुरा हो नि, होइन? मैले राष्ट्रिय कलाकार उहाँलाई मान्दिँदैमा उहाँ राष्ट्रिय कलाकार हुने होइन, उहाँलाई नमान्दैमा मैले चाहिँ उहाँ मान्दिनँ भन्यो भने उहाँ राष्ट्रिय कलाकार नहुने होइन नि त, होइन?
एकजना
अनि त्यसले गर्दाखेरि यो फेरि जनताबाटै आउनुपर्ने हुन्छ।
फेरि यो राष्ट्रिय कलाकारमा पनि डिबेट छ, कसलाई राष्ट्रिय कलाकार भन्ने भन्ने हिसाबले।
हो
अलि जातीय गीत गाउनेहरूलाई जस्तो सेलो गायक भनिदिने, तामाङ कलाकार भनिदिने, तामाङ गायक भनिदिने, फेरि खस भाषाको गीत गाउने बित्तिकै राष्ट्रिय कलाकार हुने, चाहे त्यसलाई एउटा मात्र गीत गाउनुहोस्।
हो, यो चाहिँ तपाईँले धेरै राम्रो कुरा उठाउनु भयो, एकदमै राम्रो कुरा उठाउनु।
यसमा तपाईँको धारणा के छ?
यही कुरामा हो म बारम्बार मैले कति ठाउँमा पनि भनिसकेँ होइन, त्यही भएर म भन्छु कि राष्ट्रिय कलाकार गीत गाउने कलाकार सबैलाई कलाकार भन्नुहोस् कि अथवा राष्ट्रिय कलाकार भन्नु छ भने सबैलाई राष्ट्रिय कलाकार भन्नुहोस्, होइन? हामी पर्दा पछाडि कुरा गर्ने बेला पनि रोज मोक्तानलाई राष्ट्रिय कलाकार कसले मानेको छैन त भनेर भन्नु होला उहाँहरूले। मैले भन्नु खोजेको त्यो होइन, मलाई राष्ट्रिय कलाकार मान्नु जरुर छैन, म एउटा जस्ट कलाकार हो, म सङ्गीतको विद्यार्थी हो।
तपाईँले मान्छन् त है राष्ट्रिय कलाकार भनेर?
ठिक छ, मैले जुन भनौँ न मलाई मान्यो भनेर मात्रै होइन नि त, जति पनि आउने भाइ बहिनीहरूले यति राम्रो राम्रो मिठो गीत गाउनु भएको छ नि त, उहाँले तामाङ भाषाको गीत गाउनु भएको छ हो, नेपाली भाषाको गीत गाउनु भएको छ, कोही कोहीले मगर भाषाको पनि गीत गाएर आउनु भएको छ, गुरुङ भाषाको गाउनु भएको छ, गीत गाएको छ नि त।
विभिन्न जातिको भाषाको गीत गाउनु भएको छ।
अनि उहाँ चाहिँ राष्ट्रिय कलाकार नहुने त, राष्ट्रिय कलाकार उहाँहरूलाई भन्नुपर्छ। जुनै पनि भाषाको गीत गाउन सक्ने कलाकारलाई चाहिँ राष्ट्रिय कलाकार भन्नुपर्छ। म चाहिँ यो भन्छु, सीमित एउटै मात्रै भाषाको गीत गाएर आउने चाहिँ बल्ल ऊ चाहिँ एउटा हो कि एकल हो, बल्ल सबै थरीको गाउन सक्ने। राष्ट्रिय भाषा नेपाली भाषा, तपाईँ हामीले नेपाली भाषा बोलिरहेको छौँ नि अहिले, नेपाली भाषाको गीत गाउने चाहिँ राष्ट्रिय कलाकार हुने।
हो।
गुरुङ भाषा, नेवार भाषा, थारू भाषा अनि यता तामाङ भाषाको गाउने, शेर्पा भाषाको गाउने चाहिँ राष्ट्रिय कलाकार हुँदैन त।
तामाङ भाषा जातीय कलाकार भनिन्छ उहाँले।
अनि उहाँले नेपाली गीत पनि गाउनु भएको छ नि त, उहाँहरूले त तामाङ मात्रै होइन नि, शेर्पा मात्रै होइन, गुरुङ मात्रै भाषाको होइन, उहाँहरूले नेपाली भाषा पनि गाउनु भएको छ। उहाँलाई कलाकार, राष्ट्रिय कलाकार किन नभन्ने? मैले कतिवटा स्टेजमा देखेँ क्या, ए सेलो गायिका, सेलो गायक, होइन?
अरू कोही त्यो अरू जाति, अब जातीय कलाकारहरूलाई अब उहाँहरूले अलिकति जातीय कलाकार, सेलो कलाकार, सेलो गायक भन्ने एङ्गलको उहाँहरूको चाहिँ बुझाइ छ।
हजुर,
अब तपाईँको धारणा चाहिँ सबै राष्ट्रिय कलाकार हुन्, गीत गाउने जति सबै राष्ट्रिय कलाकार हुन् भन्ने हो।
सबै राष्ट्रिय कलाकार कि सबैलाई राष्ट्रिय कलाकार भन्नु पर्यो होइन? हो, एउटा वरिष्ठ कलाकार भन्नु राम्रो कुरा हो होइन? वरिष्ठ कलाकार भनेको धेरै अनुभव गरिसकेपछि वरिष्ठ कलाकार भन्नु त्यो स्वाभाविकै रूपमा हो। तर राष्ट्रिय कलाकार र भेगीय कलाकार, लोकल कलाकार अनि क्षेत्रीय कलाकार, भाषाभाषीको कलाकार भनेर त त्यो त भएन,
त्यो किसिमको विभेद गर्नु हुँदैन भन्ने धारणा तपाईँको।
त्यो भन्नु भएन। सपोज धेरै कलाकारहरू चित्त दुखाइ छ यसमा। राष्ट्रिय कलाकार काठमाडौँमा आएर मात्रै गीत गाएर बस्ने मान्छेलाई चाहिँ राष्ट्रिय कलाकार पनि भन्दो रहेछ फेरि।
तपाईँलाई कहीँ सेलो गायक भनेर बोलायो भने तपाईँले त्यसको प्रतिकार गर्नुभएको छ?
म डाइरेक्ट भनेको छु, मैले म सेलो मात्रै गाउने होइन, होइन? म एउटा प्रपर सबै किसिमको गीत गाउनु मैले सकिनँ होला, तर मेरो कोसिस जारी छ नि त।
हो।
मैले सबै नेपाली टाइपको गीतहरू गाएको छु थुप्रै। सिधै भन्नुपर्दा रिमिक्सकै कुरा गर्नुपर्दा रिमिक्स गर्नु भनेको रिक्स हो, तर त्यसमा पनि मैले गाएको छु नि त। है कलकत्ते कायो रिमिक्सै हो। आदरणीय अङ्कल वासुदेव मुनालज्यू र पाण्डव सुनुवारज्यूको गीत गाएको बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम स्टाकोट, त्यो त कुनै पनि जाति विशेष गीत त थिएन होला नि त, होइन? जस्तै अन्य फिल्मको गीत डेने डेन्जोकमा दाई र सुस्मिता दिदीले गाउनुभएको गीत पछिल्लो समय रिमिक्समा रेशमा सुनुवार बहिनीले मैले गाएँ नि, झिम्काइदियो परेली मनमा बच्छ मिठो मुरली। यो त वास्तवमा जातीय भेगीय गीत त थिएन होला नि त, होइन? त्यसले गर्दा म चाहिँ सेलो मात्रै गाएर गाएर हिँड्ने त होइन।
होइन।
हो, म तामाङ जातिको भित्रको, म तामाङको छोरा हो, मलाई प्रपर रूपमा मेरो आफ्नो चाहिँ मदर टङ आउँछ होला, म सेलो राम्रो गाउन सक्छु, तर अरूले त राम्रोसँग सेलो गाउन त आउँदैन नि त।
आउँदैन।
त अरू गीत त म गाउन सक्छु नि त, होइन?
सक्नुहुन्छ।
अनि त्यसले गर्दा चाहिँ पक्षपात नगरौँ भन्न खोजेको मैले। हुन त राष्ट्रिय कलाकार भनेर सम्मानित गर्दैमा पनि हुनेवाला त केही छैन, होइन।
ठुलो हुने पनि
तर यो चाहिँ राष्ट्रिय कलाकारै होइन भन्दा पनि जनताले नै मानिसकेपछि त्यो राष्ट्रिय कलाकार भनोस् नभनोस्, ऊ अनिवार्य रूपमा राष्ट्रिय कलाकार भन्दा माथिको हो, जनताले श्रोताले एप्रिसिएट गरेपछि चाहिँ, होइन? तर मान्छेले कसैले फुक्दियो राष्ट्रिय कलाकार एकदमै भयङ्कर कलाकार भन्दैमा उहाँ श्रोता दर्शकले नमानेन भने उहाँ के को भयङ्कर कलाकार हुन्छ र, होइन? मेरो गीत सङ्गीतलाई मेरो गीत सङ्गीतलाई मेरो श्रोता दर्शकले मन पराइदिएन भने म कहाँको चाहिँ कलाकार हुन्छु त?
राष्ट्रिय अन्तर्राष्ट्रिय के पनि हुँदैन।
म कलाकार हुँदैन के। दर्शक श्रोताले मन पराउनु पर्छ पहिला नम्बरमा गीत चाहिँ। दर्शक श्रोताको मन मुटुमा बस्न सफल हुनुपर्छ। उहाँ जस्तै भन्नु गोपाल योन्जनज्यूले पहिले त्यस्तै भन्नुहुन्थ्यो, होइन? उहाँहरू जस्तो चाहिँ दिग्गज व्यक्तिहरूले कलाकार भइसकेपछि जहिले पनि त्यो एकदम सानो हुनुपर्छ भने भन्नुभएको थियो क्या। त्यस्तै मैले गाउने गीत के मेरो खुसीको लागि गीत बनाउने हो, म आफू मात्रै गाउँछु, तर बाहिर मबाट फुत्केर श्रोता दर्शकले सुन्यो झुक्छ भने जस्तै।
फल दिने वृक्ष झुक्छ भने जस्तै। पछिल्लो समय अब यो बहसलाई यहीँ उ गरौँ दाइ, किनभने हामीसँग समय पनि अलिकति कम छ। पछिल्लो जसरी यो गीत सङ्गीतमा आएको कलाकारहरू छ नि, नयाँ भाइ बहिनी भनौँ न, तपाईँभन्दा जुनियर, उहाँहरूले चाहिँ अलिकति अग्रजहरूलाई नमान्ने ट्रेन्ड चाहिँ अलिकति यो गीत सङ्गीतमा या कलाकारिता क्षेत्रमा अलिक व्यापक छ, बढी छ भन्ने कुरा छ।
हजुर हजुर हजुर,
दाइको व्यक्तिगत अनुभव चाहिँ के छ?
त्यो चाहिँ उहाँहरूले पछि महसुस गर्नुहुन्छ भाइ बहिनीहरूले, जसले भनिहाले।
त्यो आरोप सत्य हो?
मैले अलिअलि हल्का फुल्का चाहिँ सुनेको हो, होइन? त मलाई त्यस्तो फिल चाहिँ भएको छैन। जस्तै मलाई जति पनि मभन्दा भाइ बहिनीहरूले मलाई लाग्छ मलाई एकदम रेस्पेक्ट गरेको फिल गर्छु म। उहाँहरूले दाइ हो भनेर मलाई जहिले पनि रेस्पेक्टै दिनुहुन्छ। मैले पो अझ बेसी माया गर्न सकिनँ कि भन्ने म फिल गर्छु मैले। तर अब यदि त्यस्तो खालको भाइ बहिनीको मनमा छ भने चाहिँ
त्यस तपाईँले सुन्नु चाहिँ भएको छ यस्तो अलिकति?
हल्का कतिपयले कुरा गर्नुहुन्छ यसरी हाम्रो भाइ बहिनीहरू यस्तो भएन भन्नुहुन्छ, तर मैले चाहिँ त्यो फिल गरिनँ। भने अघि नै भने मलाई जो जति पनि भाइ बहिनीहरूले भेट्नुहुन्छ सम्मान रूपमा मलाई दाइ भनेर मलाई रेस्पेक्ट गर्नुहुन्छ। मैले फेरि पनि भने कि मैले पो उहाँहरूलाई माया राम्रोसँग गर्न नसकेको, दिन नसकेको फिल गर्छु म चाहिँ।
दाइलाई कहिल्यै फिल भयो त जस्तो म त वरिष्ठ हो, म त सबैभन्दा ठुलो हो भन्ने त्यो किसिमको अहम त तपाईँको मनमा कहिले आयो दाइ?
ओहो, त्यो त होइन, त्यो त म त वरिष्ठ भन्ने हुँदै होइन। म किनकि म सङ्गीत त सिकिरहेको छु त म, होइन? अनि म कसरी वरिष्ठ हुन्छु त?
त्यो किसिमको अहम त छैन।
म नेभर छैन, जिन्दगीमा छैन। गोपाल योन्जनले भन्नुहुन्थ्यो सङ्गीत भनेको महासागर हो, त्यो भित्र डुबुल्की मार्नको लागि त कहिले पनि सक्दै सक्दैन मान्छेले, होइन? त्यसले गर्दा समुद्रमा महासागरभित्र वारपार गर्नु कसले सक्छ त, होइन? त्यसले गर्दा धेरै गाह्रो छ। त्यसले गर्दा कहाँको म वरिष्ठ हो र, होइन? म त सङ्गीतको म जहिले जतिखेर पनि मैले नयाँ गीत बनाउनु पऱ्यो कि जिरोबाट स्टार्ट गर्नुपर्छ भनेपछि त्यो कसरी वरिष्ठ हुन्छ त?
लोछार पनि नजिकै छ तामाङ, हाम्रो तामाङ समुदायको राष्ट्रिय पर्व, यसको तयारी पनि व्यापक होला।
हजुर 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 हो।
यसपटक कहाँ कहाँ छ कार्यक्रम दाइको?
यसपालि चाहिँ यो जनवरी 24 तारिकमा चाहिँ साउदी अरबको रियादमा छ। हाम्रो तामाङ घेदुङ अथवा तामाङ समाज साउदी अरबले गर्नुहुने, त्यसमा चाहिँ हाम्रो सुमिना लो बहिनी र म जाँदैछु यसपालि साउदी अरबमा।
साउदी अरबमा।
त्यहाँ म पनि फर्स्ट टाइम हो साउदी अरब चाहिँ। अनि जस्तै अहिले आज अनिस भाइको जुन यो कार्यक्रमबाट नै म भन्न चाहन्छु, साउदीमा बस्नुहुने दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई 24 तारिकको लागि यहीँबाट निम्तो दिन चाहन्छु।
फेब्रुअरी 24? ए जनवरी 24।
जनवरी 24, हजुर, 11 गते पर्छ हाम्रो नेपालको डेट चाहिँ 11 गते, जनवरी 24 तारिक।
फागुनको।
हजुर, फागुन होइन, माघको 11 गते।
ए माघको 11 गते।
अनि त्यो पछि गएर चाहिँ यता दुबईमा चाहिँ फेब्रुअरी 1 तारिकमा पर्छ, 1 तारिकमा पर्छ।
फेब्रुअरी 1 तारिक।
त्यो चाहिँ इभेन्ट्सले गर्ने हो, लोसार विशेष भन्छ, तर उहाँहरूको चाहिँ एक किसिमले कमर्सियल्ली गर्ने हो उहाँहरूले।
लोसार विशेष नै हो।
अनि त्यो पछि चाहिँ बाँकी सबै नेपालमा छ। मेरो चाहिँ अब यता धादिङको के भन्ने गाउँमा छ, त्यहाँ चाहिँ मेरो 16 गते छ, माघ 16 गते। माघ 15 गते चाहिँ माथि हेलम्बुमा छ। माघको 17 गते चाहिँ उता काभ्रे जिल्लाको यता नवबुद्ध नगरपालिका सन्खुमा।
थोरै सेड्युलहरू प्याक भइसकेको छ दाइको,
जस अब दाजुभाइ दिदीबहिनीहरूले सम्झिनु भयो, निम्तोहरू पाइसकेको छ होइन, निम्तो स्वीकारिसकेको छ।
माया गर्नुहुन्छ।
अनि जस धेरै खुसी लागेको छ सबै दाजुभाइ दिदीबहिनीको माझमा आफ्नो।
दाइले जस्तो एउटा कार्यक्रममा गाउन कति लिनुहुन्छ भनेर पारिश्रमिक त्यो अहिले खुलाउन मिल्छ दाइ?
पारिश्रमिक भन्नेको कुरा चाहिँ हुँदैन, किन यति भन्ने हुँदैन भने नि अब छैन बाइ the way भने अब त्यो ठाउँमा चाहिँ रोज मोक्तान आएर तपाईँ आएर गीत गाइदिनु पर्यो, हामीसँग त पैसै छैन भन्यो भने म त हुँदै हुँदैन भनेर मैले भन्नु मिल्दैन होइन, त्यहाँ गएर गीत गाउनै पर्यो।
जति दिनुहुन्छ त्यसलाई हजुर।
उहाँहरूसँग छ, सपोज भनौँ न एक किसिमले म त्यो ठाउँमा गएर मलाई 2000 रुपियाँ पैसा दिएर पठाउनु भयो, मलाई किन 2000 मात्रै दिएको मैले भन्नु मिल्दैन।
मिल्दैन।
एकैचोटि मलाई 2 लाख होइन 5 लाख दिएर पठाउनु भयो, मलाई किन 5 लाख दिएको त्यो पनि मैले भन्न मिल्दैन।
तपाईँको एउटा कार्यक्रमको यति रेट भन्ने कुरा छैन
होइन, हाम्रो यो तामाङ समाजहरूमा छैन, तामाङ समाज बाहेकको जति पनि अरू गर्ने त कमर्सियल प्रोग्राम हुन्छ, त्यसमा चाहिँ छ मेरो आफ्नो रेट छ यति नै भनेर।
तामाङ कलाकार। ए, तामाङ कम्युनिटीको लोसार कार्यक्रममा तपाईँले मलाई यति नै चाहिन्छ भनेको।
अब यहाँ लोसार कार्यक्रमहरूमा यति भन्नु मिल्दैन, किनभने यो आफ्नै चाडको कार्यक्रम हो, आयोजकहरूले गर्नुहुन्छ।
ए,
ल है तपाईँले यति मात्रै पाउनुहुन्छ है यो होलमा भन्नुहुन्छ, मैले नाइ भन्नु मिलेन। मेरो समय मैले त्यहाँ मेरो समय खाली भयो भने हुन्छ म गरिदिइहाल्छु।
जस्तो लोसार विशेष कार्यक्रमहरूमा जस्तो बाहिर कलाकारहरू लैजान्छ नि आयोजकले, त्यसको कलाकार छनौट विधि कस्तो रहेछ?
हजुर हजुर
जस्तो सोसल मिडियामा कस्तो कुराहरू आइरहेछ भने
हजुर।
बाहिर कार्यक्रम गर्ने आयोजकसँग जो कलाकार छ त्यो निकटतम कलाकार लाने, अझ कतिसम्मको आरोप पनि छ भने कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यस्तो त्यस्तोहरू लाने, गीत सङ्गीत हेरेर नलाने भन्ने किसिमको आरोपहरू पनि अहिले पछिल्लो समय सोसल मिडियामा मैले केही समय अगाडि देखिरहेको थिएँ होइन।
मैले पनि सुने तपाईँले भन्नुभएको जस्तै गरेर होइन,
यो आरोप हो मात्र हो कि यो कस्तो हो? कलाकारलाई छनौट विधि कस्तो हुन्छ बाहिर आयोजकबाट?
सीमित त कतिपय कुरामा अब एक किसिमले हाम्रो नेपाल न पर्यो होइन, नेपालभित्रको हामी तामाङ जाति हो, अब नेपालभित्रको सम्पूर्णकै त्यो कति कति यो खालको यो प्रविधिहरू छाछा छुछो त भइरहेकै हो होइन। त्यसले गर्दा कतिपय छाछा छुछो कतै कतै एका दुई ठाउँमा त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको मार्फतबाट भयो होला, नातावाद कृपावाद भन्छ नि त्यो टाइपले भयो होला, तर अधिकांश ठाउँमा चाहिँ होइन जस्तो लाग्छ मलाई। किनभने उहाँहरूले पहिल्यै हाम्रो कलाकारहरूलाई नै लाने हो त्यहाँ ठाउँमा।
दाइको थोरै कुरा काटेँ। जस्तो म पनि प्रवासमै विदेशमै बसेर आएको हो, हामीले पनि यस्तो कार्यक्रमहरू गर्दाखेरि चाहिँ त्यहाँको केन्द्रीय कमिटीको मिटिङ बसेर होइन, त्यहाँ भोटिङ सिस्टम हुन्छ कुन कलाकार ल्याउने भनेर।
हजुर हजुर, बस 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 बस,
जुन कलाकारको चाहिँ बढी मत आउँछ, जस्तो 20 जनाको चाहिँ मत हुन्छ, 20 जनाको चाहिँ केन्द्रीय सदस्य टिम भयो भने मानौ रोज मोक्तान, विश्व दोङ, विशाल काल्टनहरूको चाहिँ नाम लिन्छ नि त, सबैले प्रस्ताव गर्न पाइन्छ त्यहाँ।
हो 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 हो
त्यो 20 जनाले प्रस्तावै गरेन भने त्यो नआउने भयो। तर आफूले चाहिँ लान मिल्ने कलाकार चाहिँ फेरि म रोज मोक्तान दाई लान्छु भन्न पाइयो कि।
हो,
मैले रोज मोक्तान दाई भन्दै गर्दाखेरि अरू साथीहरूको चाहिँ फेरि विश्व दोङ भन्यो भने फेरि विश्व दोङ लाने भयो।
एकदम सही कुरा गर्नु हो
खासै त्यसरी लाने गरेको छ।
हो।
तर यहाँ आरोप चाहिँ यहाँ फेरि अर्कै किसिमको चलेको देख्छ कि यो बोयफ्रेन्ड गर्लफ्रेन्ड लाने।
अब अहिले साउदी अरबमा पनि तपाईँले भन्नुभयो जस्तै गरेर यही कुरा चलेको रहेछ, तपाईँले भने जस्तै कलाकारहरू यो यो फलाना सर नाम राखेपछि त्यहाँ प्रस्ताव यो यो कलाकारमा को ल्याउने त भनेर यसपालिको हाम्रो प्रोग्राममा होइन भन्ने उहाँहरूको कुरा हुँदो रहेछ।
हजुर। हो।
तपाईँले भन्नुभयो जस्तै त्यसरी नै चुज गरेर लानु हुने। र दोस्रो कुरा अब यसपालि म पऱ्यो भने अर्को पल्ट मै पर्दैन नि त, अर्को कलाकार आउँछ नि त, त्यही त पाउने त आखिर हाम्रो कलाकारहरूले त वर्षै पछि त पाइ नै हाल्छ।
पर्दैन। हो, पाइहाल्छ।
त्यसले गर्दा अब एका दुई छिट आइहाल्छ, कोही छिटफुटमा चाहिँ अब किसिमले यसपालि चाहिँ यो फलाना नल्याइ हुँदैन है भनेर जबरजस्ती गर्ने होला।
एकपटक पालो एकपटक त आइहाल्थ्यो होला, त्यो
अब त्यसलाई चाहिँ अलिकति त्यसलाई तिललाई अलिक पहाड बना जस्तो हो कि बना हो कि जस्तो फिल गर्छु।
इस्यु बनाउनु हुँदैन भन्ने कुरा हो।
तर त्यो खासमा वास्तवमा त्यो ठुलो कुरा होइन।
ठिक छ।
जहिले सुकै नातावाद कृपावादले मात्रै चल्दैन नि त,
यस नातावाद कृपावाद तपाईँले देख्नु भएको छैन?
छैन। नातावाद कृपावादले यो चल्दैन। वास्तवमा साउदी अरबमा यसपालि बिल्कुलै सिधै भन्नुपर्दा बिना टिकटको उहाँहरूको होइन, त्यो ठाउँमा निःशुल्क हो।
निःशुल्क हो?
त्यो ठाउँमा होला अब कतिपय नातावाद कृपावाद चल्न सक्ला, तर त्यो होइन रहेछ उहाँहरूको, त्यो पनि निःशुल्क बिना उसको हो, टिकटै छैन।
ए।
तर अन्य देशमा त टिकट पनि छ नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी कलाकारहरूले नै बुझ्नुपर्छ, एक किसिमले हामीले कन्टेन्ट बनाउनु पऱ्यो नि त। म चल्नको लागि त मैले कन्टेन्ट नबनाउनु त हुँदैन। हाम्रो भाइ बहिनीहरूलाई पनि म यही भन्छु, तपाईँ आफ्नो कन्टेन्ट बनाउनुहोस्, तपाईँले आफ्नो इस्टाब्लिस गर्नुहोस्, अटोमेटिकली अर्गनाइजरले डाकिहाल्छ। अर्गनाइजर को हुन्छ त? तामाङ कम्युनिटीकै हुन्छ। तामाङ कम्युनिटीले तामाङ कलाकार त लान्छ लान्छ नि त्यो ठाउँमा, होइन? बारम्बार मै मात्रै लान्छ त? बारम्बार विशुद्धङ मात्रै लान्छ त?
लाँदैन।
बारम्बार विशाल काल्दन मात्रै लाँदैन नि त, जितु लोप्दन मात्रै लाँदैन नि त, सुमिना लो मात्रै लाँदैन नि त। जति पनि भाइ बहिनी छ उहाँहरूको पालो आइ नै हाल्छ। पोहोर पनि त्यही कलाकार, अर्को वर्ष पनि त्यही कलाकार त हुँदै हुँदैन, होइन?
हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ मान्छे आत्तिनु जरुर छैन भन्छु म चाहिँ हाम्रो भाइ बहिनीहरूलाई।
ठिक छ दाइ।
होला ढिलो र चाँडो।
कलाकारिता यो साङ्गीतिक डिबेटलाई यहीँ थाती राख्दै फेरि के तपाईँको जीवनको बारेमा पनि कुरो गरौँ दाइ।
हजुर, प्लिज प्लिज भइहाल्छ।
अब तपाईँ पनि त कलाकार पहिचान, अब साङ्गीतिक क्षेत्रमा तपाईँको ठुलो पहिचान भए पनि तपाईँको पनि जीवन हो, तपाईँ पनि रुनुभयो होला कहिले कहिले खुसी हुनुभयो होला, होइन?
ठुलो पहिचान होइन, पहिचान चाहिँ थोरै एउटा एक खुड्किलोसम्म टेक्नेसम्मको होइन, होइन, त्यस्तो होइन।
हो, हामीले हेर्दा चाहिँ ठुलो दाइ, अब तपाईँलाई त्यो ठुलो नलाग्न सक्छ होइन। मैले फरक प्रसङ्गमा लान चाहेँ दाइ।
हजुर,
जिन्दगीमा तपाईँ कहिले रुनु भएको छ दाइ?
त्यस्तो त कति रोयो रोयो नि भाइ, कति रोयो होला रोयो।
सबैभन्दा बढी चित्त दुखेर चाहिँ रुनु भएको त्यस्तो के छ भने त्यो सबैभन्दा बढी रुनु भएको क्षणै त्यही हो।
हनुमान ढोकामै रोयो नि भाइ, धेरै रोयो त्यहाँ रोयो, म्याक्सिमम् रोयो नि सिधै भन्नुपर्दा। अब अहिले तपाईँको यो कार्यक्रमबाटै भन्न चाहन्छु, सिधै भन्नुपर्दा म टोयलेट बस्न सकिनँ होइन, त्यति बेला पनि धेरै रोयो होला। र वास्तवमा मैले यो गीत मेरो एल्बममा समावेश गरेर हामीले गायो होला, यो गीत किन बेकारमा गाएछु भन्ने फिल भएर पनि रोयो होइन, धेरै भयो नि त। अनि अन्य कुरा त अब एक किसिमले कतिपय कुरामा चित्त दुखेर अब त्यो सानो सानो कुराले बाउ आमासँग रोयो होला।
त्यसो आमा सम्झेर रुनु भएको छ कहिले?
आमा सम्झेर त धेरैचोटि, मेरो आमा त बित्नुभयो होइन, आमा सम्झेर त कति रोयो रोयो नि।
आमाको के कुरा बढी याद आउँछ तपाईँलाई?
हरेक कुरा याद आउँछ नि आमाको त, धेरै नै याद आउँछ नि आमाको त। सिधै भन्नुपर्दा आमा भनेको त संसारमा म चाहिँ यो कुराकानी गर्ने गर्छु सबै दाजुभाइ दिदीबहिनीलाई, म यसरी बुझ्छु मेरो आमालाई भन्न चाहिँ। संसारमा विभिन्न भगवान मान्छ नि मान्छेले, कोहीले बुद्ध धर्म मान्छ, कसैले हिन्दू धर्म मान्छ, कसैले क्रिस्चियन मान्छ, कसैले इस्लाम, विभिन्न धर्म छ नि त यहाँ।
मान्छ।
त्यो धर्म भनेको चाहिँ आफ्नो मनको एउटा धर्मको आस्था मात्रै हो होइन। भगवान भनेर मान्छ नि मान्छेले, तर म चाहिँ केवल यो बाहिरी रूप मात्रै ऊ भगवान रहेछ, भगवानको मूर्ति रहेछ भन्ने फिलले मात्रै मान्छु।
मान्छ।
मेरो भगवान चाहिँ मेरो बाउ र आमा हो, मेरो बाजे बराजु मात्रै भगवान हो। मेरो बराजु नभएको भए मेरो बाजे हुँदैन थियो, मेरो बाजे नभएको भए मेरो बुवा हुँदैन थियो होइन, मेरो बुवा नभएको भए म हुँदैन थियो नि। यो धरतीमा त मेरो बुवा आमा, मेरो हजुरआमा, मेरो जुजु आमाहरू नभएको भए त म त हुँदैन थिएँ नि त। मैले ढुङ्गाको देउतालाई रात दिन ढोकेर म बनेको हो त।
होइन।
त्यसले गर्दा त मेरो सर्वे सर्व चाहिँ मेरो लागि चाहिँ सर्वे सर्व मेरो आमा हो, मेरो अनि बाउ हो।
भनेपछि तपाईँ देखिने कुरालाई बढी विश्वास गर्नुहुन्छ तपाईँ?
गर्छु म त्यो रात दिनै म ढुङ्गाको देउता भनेर ढोकेर उसले मलाई खान दिन्छ त?
दिँदैन।
जीवित भगवान त छैन नि त त्यहाँ मात्रै भयो।
त्यो आस्था मात्र भयो।
जीवित भगवान भने चाहिँ स्वयं मलाई जन्म दिने मेरो बाउ र आमा मात्रै हो। मेरो बाउ र आमाले जन्म नदिएको भए तपाईँसँग भेट हुँदैन थियो, तपाईँको बुवा र आमाले तपाईँलाई जन्म नजन्माएको भए तपाईँ र मेरो भेट हुन्थ्यो त?
हुँदैन।
हो, त्यसले गर्दा उहाँहरू भगवान हो। त्यसले गर्दा आमा भनेको त कसरी शब्दमा वर्णन गर्नु भाइ, साध्यै छैन नि उहाँको त वर्णन। बुवाको बारेमा वर्णन गर्नु कहाँ सक्छ हामीले?
शब्दै छैन। त्यो दुःखको कुरा भयो। अब खुसीको कुरा पनि गरौँ न।
हजुर,
जीवनमा सबैभन्दा खुसी भएको क्षण कहिले दाइको? त्यस्तो केही पल छ भने यसो सेयर गरौँ न हाम्रो दर्शक श्रोताहरूलाई।
खुसीको पल भनेको चाहिँ एउटा खुसी नै भनौँ न, अब त्यो त अब धेरै कुरामा सानो सानो कति कतिपय कुरामा मान्छे खुसी हुन्छ नै हुन्छ होइन।
जीवनमा सबैभन्दा खुसी भएको सानो सानो कुराहरू पनि खुसी हुन्छ, तर त्यो खुसी चाहिँ तपाईँलाई अहिले दिमागमा ठ्याक्कै क्लिक भएको खुसी।
त्यो चाहिँ रेडियो नेपालमा एउटा मेरो गीत रेकर्डिङ भएको थियो, गीत भयो होइन। भइसकेपछि त्यही जुन अघि भनौँ न, अनि जुन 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 गीत थियो फर्स्ट गीत रेडियो नेपालमा रेकर्डिङ भयो, अनि भोइस टेस्ट पास भएपछि मात्रै बल्ल डेट लिनु पाउँछ नि त।
हो,
डेट लिएर मेरो पालो आयो, मैले गीत गाएँ। डेट त्यही पनि 2 महिना 3 महिना अगाडि डेट लिनु पर्थ्यो, रेकर्डिङ भयो रेडियो नेपालमा बज्नुको लागि बज्ने छ, तर कुन दिन बज्छ भन्ने भएन।
रेडियो नेपालमा बज्यो।
त्यो पछि एकदमै सिधै भन्नुपर्दा एउटा पाण्डव सुनार अङ्कल चाहिँ मैले एकदम नजिकबाट हुन्थेँ। अनि मैले पाण्डव सुनार अङ्कललाई चाहिँ मामा तपाईँ मेरो गीत चाहिँ कहिले बज्छ भनेर मैले भनेँ। भनिसकेपछि ल तेरो गीत म बजाउने भएँ भन्नुभयो। उहाँको के भन्ने कार्यक्रम थियो, फोन इन एउटा अर्को एउटा के कार्यक्रम थियो कि ल यो कार्यक्रममा तेरो गीत म बजाउँछु, कति टाइममा आउँछ मामा? यो टाइममा भनेर किन भन्नु तँलाई, मेरो त्यो कार्यक्रम बजे भएन भन्यो। होइन कि साथीभाइले मलाई चाहिँ कहिले गीत आउँछ भनेर भने छ भन्नु।
सोधे छ।
ल त्यसो भए मेरो कार्यक्रमको अब विभिन्न बोल छ, त्योपछि दोस्रो अथवा तेस्रोमा तेरो गीत बजाइदिन्छु ल भन्यो। ल हुन्छ भने। बिहानको 11 बजे शनिबारको दिन आउँथ्यो कि उहाँको कार्यक्रम, के कस नाम भोलि फोन इन कार्यक्रम एउटा उहाँको, एउटा अर्को भीमसेन गोलामा अमर तन्डुकार दाईको घरमा मेरो डेरा थियो। त्यो त्यहाँ त मेरो साथी धेरै थियो नि त। ल यो दिन चाहिँ मेरो गीत बज्छ हेर भाइ हो भनेर, तैँले गीत गाइसक्यो होइन? गाइसक्यो मात्रै सोध्ने मलाई होइन। अनि बारम्बार ल ठिक छ भनेर त्यहाँ टोलको 12-13 जना केटाहरू सबै जम्मा गरेँ मैले, चिया खुवाएर राखेँ क्या, बज्छ मेरो गीत भनेर रेडियोमा पहिलोचोटि बज्दैछ नि त भनेर सबलाई चिया खुवाएर, गीत बज्दैन त, कार्यक्रम आइसक्यो बज्दैन, तेस्रो पनि बज्दैन, आउँछ अब यो तेस्रो बज्छ भने चाहिँ कन्फर्म हो भनेर अब आउँछ है केटा हो भन्दै र चिया खुवाउँदैछ, बजेन, बज्दै बजेन। त्यो पछि लास्टमा गएर त्यो मेरो गीत चाहिँ 7औं नम्बरमा कि 6औं नम्बरमा बज्यो क्या। त्यो बेलामा त ले पुरा सुने सबैले, राम्रो गाएछ तैँले, यत्रो राम्रो रहेछ। त्यो खुसीले यस्तो गदगद भयो कि सबलाई फेरि चिया खुवाइदिएँ मैले फेरि सबलाई क्या। त्यो दिन चाहिँ त्यस्तो लास्ट भनौँ एकदम खुसीले गदगदै भएको चाहिँ त्यो दिन हो म।
त्यो क्षण तपाईँले कहिल्यै बिर्सिनु
त्यो पछि त त्यो टोलमा त म त कलाकार भयो नि त भाइ।
भयो।
अनि त्यो पछि त म त सबैले भन्यो कहाँ यो त कलाकार हो नि भन्ने भयो नि त।
भयो भयो।
त्यो पछि त आफूलाई के यस्तो फिल हुँदो रहेछ कि त्यो बेला, अरे बाफ रे यार मैले गीत गाएँ नि। त्यो पनि चान्चुने कुरोहरू भाइ, रेडियो नेपालमा गएको त अनि त्यो बेला रेडियो नेपालमा गीत आउनु बज्नु भने त होइन, त्यो बेला त भयङ्करै थियो नि त।
त्यो बेला फेरि अहिलेको जस्तो भयो हुन्थ्यो त फेरि।
त्यो पनि अहिलेको जस्तो गरेर घरमा अहिले गीत बन्यो, अहिले नै रेकर्ड गर्यो, अहिले नै बजे जस्तो होइन नि त होइन। त्यो बेला त गीत सङ्गीत सबै सेन्सर गर्नु पर्थ्यो, त्यसरी पास भएर गीत आएको। अनि त्यो पछि त कस्तो भयो होला त। त्यो पनि क्षण छ मेरो रमाइलो, धेरै खुसी।
त्यो खुसीको क्षण। अनि अर्को क्षण जस्तो तपाईँ कुनै कार्यक्रमको स्टेज कार्यक्रम गर्दै गर्दाखेरि आयोजकबाट वा दर्शकबाट त्यस्तो अपमानित भएको या अपमान गरेको त्यस्तो क्षणहरू पनि छ?
हजुर, त्यस्तो चाहिँ छैन। त्यस्तो चाहिँ मेरो जीवनमा आजको दिनसम्म भगवान्को कानमा नपरोस् होइन, आजको दिनसम्म छैन। जहाँ पनि मैले चाहिँ सिधै भन्नुपर्दा उहाँहरूले मलाई एकदम सम्मान गर्नुभएको छ, सम्मानित व्यक्ति भनेर मलाई यस्तो माया गर्नुभएको छ, त्यो प्रति चाहिँ म एकदम उहाँहरूप्रति एकदम कृतज्ञता छु।
एकदमै रेस्पेक्ट गर्नुहुन्छ। होइन, कतिपय कलाकारहरूले हामीलाई सेयर गर्छ कि फलाना कार्यक्रममा गएको थियो, आयोजकले यस्तो गर्यो उस्तो गर्यो होइन।
हजुर, त्यस्तो छैन
अब हामी सोसियल मिडियामा पछिल्लो चरण दर्शक सतहबाटै ढुङ्गा हान्ने बोतल हान्ने त्यो किसिमको पनि त हामी देख्छौँ नि त।
मेरो जीवनमा चाहिँ, त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। अझै मैले चाहिँ अझै कतिपय कुराहरूमा अझै बेसी उहाँहरूको माया पाएको छु। एक भक्तपुरको एउटा उता पुरानो बस पार्कमा चाहिँ मैले झन् त्यो कलेजको यो काठमाडौँ ललितपुर भक्तपुरको कलेजहरूको चाहिँ यो खेलकुद हुँदो रहेछ नि त। खेलकुद सकिएर चाहिँ लास्टमा प्राइज डिस्ट्रिब्युट गर्ने बेलामा चाहिँ तपाईँको त्यो भक्तपुरको मास्लो त्यो पुरानो बजारमा त्यहाँ एउटा कलेज छ, के नाम कलेजको नाम चाहिँ भुलेँ, त्यो कलेजमा प्रोग्राम भएको थियो लास्ट दिनमा। खेमराज गुरुङ, कुन्ती मोक्तान, हाम्रो प्रेम लामा, अनि त्यो पछि गएर को एकजना देवीका दिदी कि को हुनुहुन्थ्यो। त्यो बेला स्टेजमा जुन गीत गाउने बेलामा
कति सालको कुरा?
65-66मा 66मा त्यो स्टेजमा चाहिँ के भएको भने सायदै उहाँहरू त्यो अर्गनाइजर टिम रहेछ, उहाँहरूको विद्यार्थी विद्यार्थी हो।
65 66।
म स्टेजमा गएर गीत गाएँ। म चाहिँ बालाजी पनि आउनु थियो, म चाहिँ एकजना देवीका दिदी कसको अगाडि पछाडि चाहिँ म गाएँ, कुन्ती मोक्तानज्यूको हो कि त्योभन्दा अगाडि मैले गाएँ। स्टेजमा गएर दुईवटा मात्रै गीत गाएको थियो। यस्तो टाइपको मलाई चाहिँ अब अचम्म भयो भनौँ न। म चाहिँ एकजना भाइ आएर स्टेजमा आएछ, मलाई थाहा छैन, मलाई पुरा पुरै त्यहाँको त्यो भनौँ अडियन्स माहौलमा करिबन केही भएन भन्दा पनि त्यहाँ 5000 भन्दा बेसी अडियन्स होला, विद्यार्थी विद्यार्थी मात्रै क्राउड यस्तो झुमिरहेको थियो।
तपाईँ पुरै माहौलमा डुबिरहनु भएको। क्राउड।
पछाडिबाट एकजना आएर स्वाट्टै ढकाल्दैछ मलाई त, स्वाट्टै एकैचोटि स्टेजको तल होइन, उनीहरू प्लान रहेछ थाहै छैन, सर्लकै तल त केटाहरू लाइन यसरी त्यो जुन बच्चालाई यसो गरेको छ नि यस्तो पो गरेर आएको, तलबाट त क्यामेरा उठाएर यसरी फोटो खिचिरहेको सबैले पुरा पुरा फोटो खिचेर सकै भयो नि, म त एकैचोटि तल अनि सब पुरा तल त यस्तो मलाई त पुरा फोटो खिचेर फेरि जुरुको उठेर स्टेजमा आएर पछि पो दाइ सरी तपाईँलाई यस्तो गर्न लाग्यो हामी यस्तो भन्यो।
ए ए सुरुमा त तपाईँ सक भयो होला। अँ अँ
त्यो त्यस्तोसम्म पनि माया गर्नुभएको छ क्या उहाँहरूले मलाई।
त्यो ठुलो रेस्पेक्ट हो।
अनि त्यसले गर्दा चाहिँ पछि अनि त्यो भयो। अब एउटा कति अर्गनाइजरहरूले धेरै ठाउँमा जस्तै अब यो संविधान घोषणाको दिनमा यो तिनकुनेमा प्रोग्राम भएको थियो, सल्भ नेपाल कि के भन्ने एउटा उल्लेख गरेको थियो कि एउटा आइएनजिओले।
अँ
त्यो दिन त यहाँ त तिनकुनेमा त कति मान्छे थियो होला भन्नुहोस् त तपाईँ ल,
हजारौँ।
यति मान्छे थियो। त्यो दिन गीत गाउनु पर्ने, धेरै कलाकारले गाउने थियो। त्यो दिन मैले गाउँदै गएँ, आमामामा त्यो स्टेजबाट झर्नै दिएन भाइ।
अँ
त्यो पछि त्यहाँ स्वयंसेवक र पुलिसले पुरा लाइन यसरी हात समातेर म माझबाट यसरी निस्किएको ल हेर्नुहोस्, त्यतिसम्म पनि सम्मान गरेको छ आयोजकहरूले।
अँ
अनि त्यसले गर्दा मलाई आजको दिनसम्म चाहिँ सिधै भन्नुपर्दा उहाँहरूले एकदम रेस्पेक्ट गर्नुभएको छ।
अँ
जहाँ पनि जति पनि अडियन्सहरूले मलाई एकदमै माया गर्नुभएको छ।
उम्,
मलाई कुनै पनि स्टेजमा बोतल पनि त्यसरी कतिले बोतल हानेको रहेछ होइन, मैले चाहिँ त्यस्तो खालको चाहिँ मलाई चाहिँ त्यस्तो अपमान चाहिँ गर्नुभएको छैन।
अँ त्यो तपाईँले बिहोर्नु परेन। तपाईँ लगभग 54-55 सालभन्दा अगाडिदेखि नै गीत सङ्गीतमा निरन्तर हुनुहुन्छ।
हजुर,
तपाईँले प्रत्यक्ष राजाको शासनकालमा पनि गीत गाउनुभयो।
हो
आज गणतान्त्रिक व्यवस्था छ, अहिले पनि गीत गाउँदै हुनुहुन्छ।
हो हो हो
एकजना कलाकारको नजरमा चाहिँ के फरक पाउनु भएको छ हिजो प्रत्यक्ष राजाको शासनकालमा गीत गाउँदा र आज गीत गाउँदाखेरि कतिको फ्रिडम छ, कतिको स्वतन्त्रता छ र के के फरक पनि पाउनु भएको छ तपाईँले?
हजुर। राजतन्त्रको बेलामा चाहिँ त्यो बेला पनि प्रजातन्त्र भन्ने घोषणा भइसकेको थियो, गणतन्त्र मात्रै थिएन।
भइसकेको थियो। थिएन।
त्यो बेला पनि गीत सङ्गीतहरू मजाले नै हामीले गाउन पायौँ।
उहुँ,
तर त्यो बेला जुन पञ्चायतकालको बेलामा चाहिँ धेरै शासन रहेछ होइन, त्यो बेला त चान्सै रहन्छ हरेक कुरा उ गर्नुको लागि।
उहुँ, उहुँ,
तर राजाको बेलामा प्रजातन्त्र आइसके पश्चात चाहिँ त्यस्तो एउटा ऊ चाहिँ थिएन, बन्देज चाहिँ थिएन गीत गाउनु ओर्न। तर त्यो बेला सेन्सर चाहिँ हुनुपर्थ्यो, जस्तो पाए त्यस्तो चान्सै थिएन।
उहुँ। राजाको विरुद्ध गाउन पाएन, यस राज्य विरुद्ध गाउन पाउँदैन थियो।
त्यस्तो भयो भने चाहिँ थुनिहाल्ने, चान्सै छैन, त्यो थुनिहाल्ने। र अहिले पछिल्लो समय गणतन्त्र आइसके पश्चात चाहिँ जस्तो पाए त्यस्तो गीत चाहिँ आयो होइन,
त्यो चिज अलिकति विकृति पनि आएको थियो, ल्याएको छ होला।
विकृति ल्यायो, विकृति पनि ल्याएकै हो। त्यो चाहिँ एकदमै स्वाभाविक रूपमा म यसको पक्षमा चाहिँ म त अब अझै भन्छु, हुन त कतिपय मान्छेहरूले त्यो कुरालाई दाइले यो चाहिँ गल्ती बोल्यो, भाइले यो चाहिँ गल्ती बोल्यो भन्नु होला, तर म त भन्छु सङ्गीत शब्दहरू चाहिँ सेन्सर हुनुपर्छ, हुनुपर्छ, मिल्दैन त्यो चाहिँ।
सेन्सर हुनुपर्छ, जे पाए त्यही गाउन पाएन, मिलेन।
त्यो गर्यो भने मात्रै, सेन्सर भयो भने मात्रै राम्रो राम्रो गीतहरू आउँछ होइन। गर्नु नपाउने होइन, तपाईँ जहाँसुकै रेकर्डिङ गर्नुहोस् त्यो मतलब छैन, तर शब्द र सङ्गीत चाहिँ सेन्सर हुनै पऱ्यो कि। त्यो भयो भने चाहिँ
त्यो शब्द सङ्गीत सेन्सर नभएको कारणले पछिल्लो गीत सङ्गीतमा चाहिँ विकृति आएको भन्ने तपाईँको धारणा हो?
तपाईँको शब्द सङ्गीतकै कारणले हेर्नुहोस् न, कतिपय गीतहरू जुत्यो भन्छ नि यहाँ, कतिपय मुद्दा पनि पऱ्यो नि त।
हो।
सेन्सर भयो भने त तपाईँको योसँग मिल्यो भनेर डाइरेक्ट भनिदिइहाल्छ नि त्यहाँ। त्यो पछि त उसलाई पनि सच्याउनु मौका पायो, अरूसँग टच हुनु भएन। शब्दको कुरा, शब्द सेन्सर भनेको तपाईँको यो विकृति खालको शब्द हो भने त ऊ त रेकर्ड गर्नै पाएन नि त, त्यो पछि त रोक्यो नि त त्यहाँ। कति मिनिङसम्मको लागि चाहिँ यसलाई छुट दिने त भन्ने कुरा एउटा क्राइटेरिया हुन्छ नि त, त्यो हुनुपर्छ जस्तो मलाई।
तपाईँमाथि पनि भर्खर तपाईँले नक्कली कान्छी ल सक्कली सेम भन्ने गीतको चाहिँ तपाईँले नेपाली भर्सनमा गाउनु भएको थियो।
हो हजुर, हो, हाम्रो विशाल काल्दन भाइ र भाइले सङ्गीत गर्नुभएको, पहिला गाउनुभएको, जितु लोप्चन बहिनीले गाउनुभएको, कुमार स्याङबाले शब्द लेख्नु भएको र म्लाङ पहाड भन्ने फिल्ममा हाम्रो बिकु थोकर, हजुर उहाँको गीत हो।
कति फिल्ममा बिगु थोकरको तपाईँलाई सङ्गीत चोरेको आरोप पनि लगाए है।
मैले चोरेको होइन नि त त्यो त, मैले विशाल काल्दनकै सङ्गीत छ त्यहाँ हो, अनि कसरी मैले चोरेँ? अनि कुमार स्याङबाकै शब्द छ, मैले कसरी चोर्यो? मैले त त्यो माथिको प्याराग्राफ त विशाल काल्दन भाइसँग अथोरिटी लिएर मैले गीत गाएको
सबैसँग अथोरिटी लिएर तपाईँले गाउनुभयो, तर एकजना अग्रज कलाकारले चाहिँ यस्तो चाहिँ गीत किन गाउनु पर्यो भन्ने एङ्गलको प्रश्नहरू पनि हामीले सोसल मिडियाको कमेन्टहरूमा पढ्न पाउँथ्यौँ कि।
गाएँ।
तपाईँले राइट टाइममा राइट तपाईँले यो उठान गरिदिनु भयो, त्यसको लागि म तपाईँप्रति एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
दाइले पनि पढ्नुभयो होला।
किनकि मलाई यो बारेमा बोल्नु पनि थियो। त्यहाँ कमेन्टहरू आयो, हाम्रो श्रोता दर्शकहरूले बुझ्नु भएन।
बुझ्नु भएन।
किन भन्दा मैले उहाँहरूले हो यो गीत त एकदम चर्चित गीत हो नि त, नक्कली कान्छीलाई सक्कली सेम भन्ने त।
चलेको गीत हो।
अनि मैले चाहिँ किन भन्दा यो चाहिँ हाम्रो तामाङ कम्युनिटीभित्र मात्रै बस्यो नि त्यो गीत त, अरू कम्युनिटीमा अरू म त हाम्रोमा यो गीत त गएन नि त। तामाङ गीत रहेछ भन्यो मान्छेले, कसैले सुन्यो होला, क्षणिक सुन्यो सक्यो नि। तर तामाङलाई सबैमा तामाङले सुन्नु भएको छ, हिट गीत हो यो। अनि मैले विशाल भाइलाई भने, विशाल भाइ यो चाहिँ यो भाका चाहिँ मलाई एकदम मनपर्छ, तपाईँ नेपालीमा गर्नुहोस् यो भन्दाखेरि, ए दाइ थुप्रै कतिवटा गरिरहेछ भन्नुभयो। अनि मैले भने म गरौँ त भाइ, यो तपाईँको यो मुखडा मात्रै चाहिएको मलाई, अन्तरा चाहिँ म फरक बनाउँछु, सक्कली सेमलाई चाहिँ यस्तै बनाउँछु भन्दाखेरि भाइले भन्नुभयो बिकु थोकरलाई पनि भन्नुहोस् एकचोटि होइन, किन उहाँको पुलाङ पहाडको हो भन्नुभयो।
नक्कली कान्छेलाई सक्कली सेम, उहाँको फिल्मको गीत हो।
मैले बिकु भाइलाई सम्पर्क गरेँ, उहाँ सिक्किममा हुनुहुँदो रहेछ। मैले कुरा गर्दा ए दाइ गर्नुहोस् भन्यो। अनि विशाललाई म गरौँ त भाइ भन्दा मजाले गर्नुहोस् भन्नु। त्यसपछि त्यसको रचनाकार त कुमार स्याङ्बा भाइ हो नि त।
कुमार स्याङ्बा।
कुमार स्याङ्बा भाइलाई फोन गरेँ, फोन गर्दा हुन्छ दाइ गरौँ भन्नुभयो। त्यो पछि मैले त्यसको अन्तराको चाहिँ ट्युनिङ पनि फरक, शब्द पनि फरक छ। माथिको चाहिँ अब नक्कली कान्छीलाई सक्कली सेम भन्ने छ, त्यसमा चाहिँ अनि नेपालीमा नक्कली कान्छीको सक्कली मन मोहनी रूपैले तान्यो झन्, गाजलु आँखै खतरा जाउँ घुम्न चितवन पोखरा भनेर बनाए। र हाम्रो दर्शक श्रोताले चाहिँ जस्तै युट्युबमा छ त्यो भित्र त उहाँहरूको सबैको नाम छ नि त्यहाँ, विशाल काल्दनै छ, कुमार स्याङ्बै छ, विशेष धन्यवाद बिकु थोकरै छ होइन।
डिटेल्स छ।
त्यसलाई चाहिँ अब सबै नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ अब यो गीतको यो ट्युनिङ यो शब्द चाहिँ अरूले पनि सुनोस्
तामाङ समुदायमा त सीमित थियो, यसलाई अलिकति व्यापकीकरण गरौँ भन्ने उद्देश्य त।
गरौँ भन्ने भावनाले मैले गरेको यो गीत। अनि हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिक बुझ्नु भएन कि भन्ने जस्तो लाग्यो। तर पनि म फेरि माफी चाहन्छु, सायद मैले यो गरेकोमा मैले मेरो भाँती पुगेन होला, मैले गरेकोमा राम्रो भएन होला, त्यसको लागि पनि म एकदमै माफी चाहन्छु दाजुभाइ दिदीबहिनीप्रति, किनकि मैले गर्ने कोसिस मात्रै गरेको हो, त मैले गर्दैमा राम्रो हुन्छ भन्ने चाहिँ होइन होइन। म कोसिस गरेको हो, मैले कोसिस गर्दा नराम्रो पनि हुनसक्छ होइन। तर म यो गीतले वास्तवमा ठेस चाहिँ पुग्दैन उहाँहरूलाई, किनभने मैले त्यस्तो खालको नराम्रो शब्दहरू हालेको छैन।
गीतलाई फेरि दाइलाई फेरि यस्तो गीतहरू अलिकति पहिला गाइसकेको गीत दाइले रिमिक्स गर्दाखेरि अलिकति फापिएको थियो।
हजुर
जस्तो जयनन्द दाइले गाउनुभएको गीतहरू तपाईँको एकदमै बरु जयनन्द दाइले त्यो बेला गाउनुभएको गीतहरू पछिल्लो जेनेरेसनलाई थाहा थिएन होइन, तपाईँले गाइसकेपछि त्यसको व्यापकीकरण भयो।
हजुर हो, हजुर हजुर हो हो
अहिले यो विशाल काल्दनज्यूले गाउनुभएको गीत चाहिँ तपाईँले नेपाली भर्जन, किनभने विवाद पनि आयो, त्यो त्यति धेरै चले जस्तो लाग्दैन मलाई।
हजुर। यो चाहिँ यस्तो, अब यो यस्तो भयो, अब रिमिक्स गर्नु भनेको रिक्स भन्छ होइन, रिक्स नै हो।
दाइले रिक्स मोल्नु भयो पटक नि।
स्रष्टाको गीत त एकदम चलिसकेको गीत हो नि त। चलिसकेको गीतलाई फेरि पुनः सेकेन्ड पर्सनले गर्दा नचल्नु भनेको त्यो सेकेन्ड पर्सनलाई रिक्स नै हो। अनि त्यसले गर्दा चाहिँ मैले यो विशाल भाइको ट्युनिङलाई मैले भनिहालेँ, स्थायी पार्टलाई मात्रै मैले लिएको हो, त्यसको अन्तरा पार्ट टोटल बिल्कुल फरक छ, सङ्गीत शब्द सबै फरक हो होइन।
फरक छ।
त्यसलाई उहाँहरूले मन नपराउनु भएको चाहिँ होइन कि नक्कली कान्छीलाई सक्कली सेम भन्ने चाहिँ उहाँहरूले चोर्नु भएछ रोज मोक्तानले भन्ने कुरा आयो कि यहाँ कमेन्टमा।
हो,
चोरेको भन्नको लागि त सङ्गीत विशाल काल्दनकै छ, शब्द कुमार स्याङ्बोकै छ, मैले कसरी चोरेँ त होइन?
सबै उहाँले बुझ्नु भन्ने कुरा।
उहाँहरूले बुझ्नु भएन। म यति मात्रै भन्न चाहन्छु।
म तपाईँलाई अब अन्तिम प्रश्न गर्छु दाइ, किनभने समय पनि धेरै लियो दाइको, अब लोसारको समय व्यस्तता पनि हुनुहुन्छ होला।
हजुर हजुर, ठिक छ, केही छैन, केही छैन, केही छैन।
तपाईँ यो जीवनको यहाँसम्म आइपुग्दाखेरि चाहिँ गीत सङ्गीत क्षेत्रमा लागेर तपाईँले के पाउनुभयो जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ दाइ?
गुमाउनु त केही पनि गुमाएन, पाएँ मात्रै होइन। दर्शक श्रोताको माया पाएँ, तपाईँ जस्तो एउटा पत्रकारको माया पाएँ होइन। अनि सबै सबै संसारभरि बस्नुहुने दर्शक श्रोताले आजको दिनसम्म रोज मोक्तान एउटा चाहिँ कलाकार हो भनेर मेरो गीत सङ्गीत सुनिदिनु भएको छ।
मेरो गीत सङ्गीतलाई माया गर्नुभएको छ र म विभिन्न देशहरूमा मैले कार्यक्रमहरू गरिरहेको छु अहिले, देश विदेशमा जताततै होइन।
हो।
त्यो भनेको त मैले माया पाएको हो नि त, मैले त गुमाउनु त केही पनि गुमाएको छैन नि अहिलेसम्म।
ठिक छ दाइ।
हजुर।
अब मेरो कार्यक्रममा अर्को सेगमेन्ट छ, दोस्रो सेगमेन्ट छ।
प्लिज।
यसमा के पात्रको नाम लिँदाखेरि तपाईँको दिमागमा के आउँछ भन्ने एउटा सेगमेन्ट छ। यो एउटा गेम जस्तो पनि हो। सुरु गरौँ न।
Please please.
जीवन भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
जीवन सोच्यो भने सहज र सङ्घर्षशील, सङ्घर्षशील जीवन र सहज जीवन,
जस्तो सोच्यो त्यस्तै जिन्दगी, होइन त?
जिन्दगी।
माया भन्ने शब्द सुन्दा?
माया भन्ने शब्द सुन्दा चाहिँ पवित्र लाग्छ,
पवित्र।
एकदम पवित्र लाग्छ।
धोका शब्द सुन्दा?
धोका शब्द सुन्दा चाहिँ हल्का मनमा रिस उठ्छ, त्यो अलि नराम्रो चिज हो धोका भन्ने चिज चाहिँ।
आफूलाई धोका दिएको व्यक्तिहरूको नाम याद आउँछ,
याद आउँछ, रिस उठ्छ, स्वाभाविक जसलाई पनि, मलाई मात्रै होइन।
रिस उठ्छ। हो। मिलन भन्ने शब्द सुन्दा?
मिलन भन्ने शब्द सुन्दा खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ।
पुनर्मिलन भयो अरे भन्दा नि खुसी।
दिमागमा चाहिँ ठ्याक्कै के आउँछ? के घटना परिघटनाहरू याद आउँछ?
दिमाग त्यस्तो त याद त आएन, मिलन भन्दा खुसी लाग्छ।
खुसी लाग्छ। पैसा भन्ने शब्द सुन्दा?
पैसा भन्ने शब्द सुन्दा एउटा नभई नहुने चिज पनि हो, आफूलाई चाहिँदो मात्रै हुनुपर्ने चिज पनि जस्तो लाग्छ मलाई।
जीवन सङ्गिनी भन्ने शब्द सुन्दा?
जीवन सङ्गिनी भनेको शब्द सुन्दा चाहिँ एउटा आफ्नो एउटा रथको दुईटा पाङ्रा जस्तो लाग्छ,
एउटा रथको दुईटा पाङ्रा।
दुईटा पाङ्रा।
भाइ भन्ने शब्द सुन्दाखेरि दिमागमा के आउँछ?
भाइ भन्दाखेरि प्यारो लाग्छ, प्यारो, आफ्नो भाइ भन्ने बित्तिकै आफ्नोपन आइहाल्यो नि भाइ भन्ने बित्तिकै।
आफ्नोपन। आमा भन्ने शब्द सुन्दा?
आमाको त वर्णन गर्ने साध्य भएन, अहिले अघि पहिले पनि भने आमा त भगवानै हो। यो संसारमा तपाईँको होस् मेरो होस्, आमा भनेको चाहिँ भगवान हो। उहाँको वर्णन गर्ने साध्य छैन। उहाँ सम्झिँदाखेरि त भगवान चाहिँ जिउँदो भगवान भन्ने चाहिँ उहाँहरू हो।
राजनीति भन्ने शब्द सुन्दाखेरि दिमागमा के आउँछ दाइ?
नेपालको लागि चाहिँ घृणा लाग्छ, नेपालको राजनीतिमा चाहिँ एकदमै घृणा लाग्छ।
घृणा लाग्छ।
मलाई मात्रै होइन, नेपालको जनता चाहिँ मलाई लाग्छ 99%लाई घृणा लाग्छ होला, म यो तोकेरै भन्न सक्छु।
यो पोलिटिक्स is dirty game भने जस्तै हो।
100% नेपालको लागि मात्रै, फेरि अरू देशको होइन, फेरि अन्ली वान नेपालको लागि चाहिँ यो चाहिँ एकदम घृणा लाग्छ मलाई चाहिँ।
राजनीति गर्न नजान्ने हो कि अलि स्वार्थको लागि राजनीति गरे हो कि?
नर्मल मान्छेले पनि मतलब दिलदेखि देशलाई माया गरेर राजनीति गर्ने हो भने सिधै भन्नु, मैले यो किन भन्दैछु त भन्दाखेरि म वास्तवमा एउटा राजनीतिको मतलब धेरै बुझ्ने मान्छे होइन, तर भगवानको आशीर्वादले सम्पूर्ण इष्टमित्र दाजुभाइ सबैको मायाले र तपाईँ जस्तो एउटा पत्रकारको एउटा मायाले गर्दा गीत सङ्गीत मार्फतबाट म धेरै देशमा पुगेँ आजको दिनसम्म।
पुग्नुभयो।
एकचोटि मात्रै होइन, कुनै देशमा म लगातार 9 चोटिसम्म गएको छु। डबल नगएको त देश भनेको त अहिले पहिलोचोटि मात्रै साउदी अरबमा जाँदैछु, नभए सबै देशमा म डबल डबल गइसकेँ।
साउदी। दुबईमा धेरै जानुभयो होला।
दुबईमा 9 चोटि गइसकेँ, यो समय त अब 10औँ चोटि हुन्छु म। भने मैले देखेर आएँ नि त त्यहाँ, मैले गीत मात्रै गाएन नि, सबै हेरेर आएको म।
त्यहाँको सिस्टम हेर्नुभयो।
मैले त्यहाँ गएर गीत मात्रै गाएर आएन, हेर्दाखेरि चाहिँ सरल रूपमा चलाइरहेको छ मजाले देश, यति विकसित रूपमा द्रुत गतिमा चाहिँ उहाँले विकास गर्नुभएको छ। र हाम्रो नेपाल पनि सेम होइन, मान्छे नै हो नि त, होइन त? तर खै त हाम्रो नेपालमा चाहिँ के हो, जहिलेसुकै यस्तो खिचातानी, कुर्सीको लागि मात्रै लड्ने होइन, जहिलेसुकै कुर्सी, म पावरमा मात्रै बस्नुपर्ने होइन।
एउटै व्यक्ति चाहिँ 4 पटक 5 पटकसम्म प्रधानमन्त्री हुने।
अनि अब हो यहाँ कर्मचारीहरूले व्यापक रूपमा जनतालाई सबैलाई थाहा छ, व्यापक रूपमा कर्मचारीले चाहिँ यसरी घुस खाए जहाँ पनि घुस बिना चल्दैन भन्छ। म त भन्छु कर्मचारीले घुस खान्छ, किन खान्छ त? उहाँलाई पर्याप्त मात्रै तलब छैन, तलब दिनु पर्यो नि पर्याप्त मात्रा, अनि त्यहाँ चाहिँ कानुन बनाउनु, क्राइटेरिया बनाउनु पर्यो नि पुग्दो। उहाँ बिचरा उहाँहरूको पनि त बालबच्चा छ नि त, पढाउनु पर्यो, राम्रै स्कुलमा पढाउनु पर्यो। अहिले सागको भाउ नै कहाँ पुगिसक्यो त भाइ? उहाँको तलबले त महिना टार्नै गाह्रो छ, अनि खान्छ नि मान्छेले घुस।
त्यही भएर राजनीति शब्द सुन्दाखेरि तपाईँलाई घृणा लाग्छ?
मलाई एकदम घृणा लाग्छ।
अभियन्ता भन्ने शब्द सुन्दाखेरि दिमागमा के आउँछ? पछिल्लो चरणमा सामाजिक अभियन्ता, अनेक अभियन्ता आउन थाले।
अभियन्ता भन्दा खुसी नै लाग्छ होइन। अभियन्ताको नाममा पनि कतिपयले यहाँ चाहिँ थोरै तिन अब अलिकति ऊहरू विकृति विसङ्गतिहरू ल्याएको छ।
विकृति विसङ्गति पनि छ।
तर अभियन्ता भनेको त धेरै राम्रो कुरा हो नि। अभियन्ता त कस्तो भने अभियन्ता चलाएर धेरैको उद्धार पनि भएको छ नि यहाँ, त्यसले गर्दा अभियन्ता राम्रो हो।
भएको छ। गायक भन्ने शब्द सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
गायक भन्दाखेरि राम्रो लाग्छ, राम्रो गाउन सक्ने मान्छे।
कसको नाम याद आउँछ?
धेरैजना छ, थुप्रैजना छ होइन।
ठ्याक्कै गायक भन्ने बित्तिकै यो, हिरो भन्ने बित्तिकै यो भन्ने दिमागमा छ कि छैन?
गायक भन्ने बित्तिकै त नारायण गोपाल त पहिलो नम्बरमै आइहाल्छ होइन।
नारायण गोपाल दाई
अनि भक्तराज आचार्यज्यू भन्ने नाम आइहाल्छ पहिले, अरुण थापा भनेर आउँछ।
आउँछ।
अब म प्रष्टै भन्दाखेरि त झस्स आउने त गोपाल योन्जनै आउँछ।
गोपाल योन्जन आउँछ।
हजुर,
गायिका भन्दाखेरि अरुणा लामा।
अरुणा लामा आउँछ डाइरेक्टै।
नायक भन्दाखेरि
नायक भन्दा मलाई शिवश्रेष्ठ दाई आउँछ।
शिव श्रेष्ठ।
हजुर, मलाई एकदम
नायिका भन्दाखेरि
नायिका भन्दाखेरि चाहिँ हाम्रो गौरी मल्ल दिदीको याद आउँछ मलाई।
तपाईँहरूको चाहिँ त्यो बेलाको हिरोइन।
हजुर, मलाई एकदमै उहाँहरूको त्यो बेलाको भन्दा पनि उहाँहरूकोमा पोख्त छ क्या अभिनय। म फिल्म हेर्न प्रायः जाँदिनँ होइन, म त्यो फिल्मको मुखडा हेर्ने बित्तिकै आज यो यस्तो हुन्छ भन्ने थाहा हुन्छ मलाई होइन। त्यो त उहाँको चाहिँ विशेष गरी अभिनय हेर्ने हो, किन मैले पनि म्युजिक भिडियोहरूमा जानी नजानी प्रस्तुत भएको छु नि होइन। अभिनय भनेको चाहिँ यस्तो खतरनाक चिज रहेछ, त्यति मिहिनेत गर्नुपर्ने रहेछ क्या, मैले बल्ल थाहा भयो। त्यसमा चाहिँ गौरी मल्ल दिदीको चाहिँ धेरै म चाहिँ फ्यानै हो अभिनय। र अहिले पछिल्लो समयमा आएर दयाहाङ राईको
नेता दयाहाङ राई, यो चाहिँ अहिले नयाँ जेनेरेसनको, नयाँ जेनेरेसनको अहिले नायिकाको पनि कुरा गरौँ न।
जेनेरेसनको। हजुर,
अहिलेको नायिका नयाँ जेनेरेसनमा कसको नाम याद आउँछ?
भर्खरै मात्रै कर्सङ फिल्ममा खेल्नु भएको छ नि नायिका, पहिला म्युजिक भिडियो पनि हिट, के पो होइन, नेवार हो उहाँ,
शेर्पा हो? ओ के मास्के?
मास्के राइट, उहाँको उहाँ एकदमै अभिनय मास्के एकदमै दिया मास्के राइट, एकदम पोख्त अभिनय भएको उहाँ चाहिँ हिरोइनमा मलाई त्यस्तो लाग्छ।
मलाई पनि ठ्याक्कै नाम याद आएन। मास्के, दिया मास्के।
त्यो भन्दैमा अरू
तामाङ कलाकारमा पनि जाउँदा, तामाङ कलाकारमा तपाईँलाई नायक भन्दाखेरि तपाईँको दिमागमा झट्ट कसको याद आउँछ?
नायक भन्दाखेरि त अब अमिर धुङ, कुमार मोक्तान, उहाँहरूको नाम आइहाल्छ नि होइन। उहाँहरू त नायिका त हाम्रो मोक्तान बहिनी हुनुहुन्छ नि, सुषमा भयो, अनि त्यो पछि के अरे हाम्रो बहिनीको नामहरू चाहिँ मलाई फटफट चाहिँ आएन क्या, थुप्रै हुनुहुन्छ नि हाम्रो रन्जिता बहिनीदेखि लिएर उहाँ पनि नायिका गर्नुभएकै हो।
नायिका भन्दाखेरि सुषमा मोक्तान।
अनि त्यो पछि के अरे हाम्रो अर्को सुषमा
सुषमा मोक्तान तपाईँको नाम दिइसक्नु।
भयो, अर्को सुषमा पनि हुनुहुन्छ के
सुषमा थिङ होला।
थिङ भयो, थुप्रै नायिकाहरू छन् त हाम्रोमा पनि।
नेता भन्दाखेरि चाहिँ तपाईँको दिमागमा के आउँछ, कसको नाम आउँछ?
नेता भन्दा त यो फलानाकै भन्ने चाहिँ आउँदैन होइन। नेताहरू त सबै प्रायःसँग मेरो सबैसँग त होइन, सीमित नेताहरूसँग चाहिँ उहाँहरूले पनि मलाई चिन्नुहुन्छ, म पनि उहाँहरूलाई चिन्छु।
तपाईँलाई ठ्याक्कै के नेता भन्दाखेरि त हुन्छ नि त, तपाईँलाई गायक भन्दाखेरि नारायण गोपाल, गोपाल योन्जन दाइहरू याद आएको जस्तै नेता भन्दाखेरि चाहिँ चाहे पोजिटिभ हिसाबले हो चाहे नेगेटिभ हिसाबले हो, तपाईँको दिमागमा क्लिक हुने शब्द, क्लिक हुने चिज के नेता भन्दाखेरि कसको याद आउँछ?
हजुर हजुर, यो फलानै नेता भन्ने चाहिँ छैन होइन। र पहिला अब एक किसिमले उहाँको एउटा विचारको हिसाबले उहाँको दर्शन विचारहरू चाहिँ बिपी विश्वेश्वर प्रसाद कोइराला कोइरालाको भयो।
बीपी कोइराला।
पछिल्लो समयमा एकदमै ल हुन्छ यो पक्कै अब चाहिँ नेपालमा केही परिवर्तन हुन्छ भनेर त प्रचण्ड, बाबुराम भट्टराईहरू थियो क्या, उहाँहरूको नाम चाहिँ मलाई लाग्थ्यो कि यिनीहरूले केही देशमा परिवर्तन गर्छ भन्ने फिल थियो।
दिमागमा जे होस् आउँ नेता भन्दाखेरि उहाँको।
नेता भन्दाखेरि त्यसरी यिनीहरूले गर्छ भन्ने मन, किनभने अरू नेताहरूले त उहाँहरूको त्यस्तो देखिएन नि त। र गणतन्त्र पश्चात त बाबुराम भट्टराई एउटा इन्टेलेक्चुअल व्यक्तित्व हो, प्रचण्ड भनेको भयङ्कर दिमागी मान्छे भनेर चिनिन्थ्यो नि त। मैले नेपाली काङ्ग्रेसको विचारको कुरा गर्नु त विश्वेश्वर प्रसाद बिपीको नाम आइहाल्थ्यो नि होइन।
आउँथ्यो।
जस्तै अब त्यही भएर मदन भण्डारीको कुरा गर्नुपर्दा मदन भण्डारी खतरनाक नेता हो नि त होइन, उहाँको नाम आउँछ।
साथी भन्दाखेरि कसको नाम आउँछ?
मेरो आफ्नै साथी भनेर, साथी त धेरैजना आउँछ होइन, तर अब अहिले त
साथीमा पनि फ्रेन्ड र बेस्ट फ्रेन्ड भन्ने हुन्छ नि त।
अहिले तत्कालको साथी कि उहिलेदेखिको साथी?
अहिलेको भनौँ न।
अहिले तत्कालको साथी, अहिलेको साथी भनेको मेरो आफ्नै श्रीमती, उही साथी हो नि होइन।
ठिक छ। श्रीमती बाहेक?
श्रीमती बाहेकको साथी त अब गीत सङ्गीत त थुप्रै हुन्छ होइन, स्टुडियोतिर गयो एरेन्जरहरू साथी छ धेरै होइन, म्युजिसियनहरू छ थुप्रै, गायक गायिकाहरू साथी छ। यही भन्ने चाहिँ हुँदैन पर्टिकुलर।
एक्ज्याक्ट यही साथी भन्दाखेरि यही भन्ने छैन, जो भाउजूलाई सम्झिनुहुन्छ।
अब त्यो ऊ त जीवन साथी नै भयो, त्यसले गर्दा जतिखेर नि हुन्छ नि त, भरे घरमा गइसकेपछि के चिज गर्नु पऱ्यो भने उही हो है, खुसी व्यक्त गर्नु पऱ्यो उही हो।
फेरि इन्टरभ्यू हेर्दाखेरि मेरो नाम लिएन छ भन्दा नि।
अब
अब तपाईँ गीत सङ्गीत क्षेत्रकै व्यक्तित्व भएको कारणले सङ्गीत भन्दाखेरि तपाईँको दिमागमा के आउँछ त?
हो हो, सङ्गीत भनेको त महासागर हो, एकदम महासागर हो होइन। यो भित्र म पनि डुबुल्की खेल्ने कोसिस गर्दैछु।
ठिक छ, अब तेस्रो सेगमेन्टमा जान्छु, यो अन्तिम सेगमेन्टमा है।
हजुर हस्, ए केही फरक परेन, तपाईँलाई इन्टरभ्यू दिनेको लागि भनेर आएको अनि तपाईँ कति लिनुहुन्छ म त्यति दिन्छु।
तपाईँको समय मैले धेरै लिएँ, त्यसको लागि एकदम क्षमा प्रार्थी छु। ए हो, ठिक छ। तेस्रो सेगमेन्ट चाहिँ व्यक्तिप्रतिको तपाईँको दृष्टिकोण भन्ने छ होइन।
हजुर हजुर,
जस्तो म के पात्रको नाम लिन्छु, उहाँ पात्रको नाम लिँदाखेरि तपाईँको दिमागमा के आउँछ, उहाँप्रतिको बुझाइ के हो, तपाईँले भन्नुपर्ने हुन्छ।
हो हस्
तपाईँले त्यो धर्म सङ्कट चाहिँ नराख्नुहोस् है भाइ भनेको थियो, मैले त्यो राखेको छैन है।
हस् हस्,
यतिसम्म त फरक नपर्ला नि त होइन।
केही फरक पर्दैन भन्नुहोस् न, म सकेसम्म म त एन्सर दिने कोसिस गर्छु।
न्याय दिने कोसिस गर्नुहुन्छ।
हजुर
अघि नै तपाईँले लिनुभएको नाम जस्तो गायक भन्दाखेरि गोपाल योन्जन भन्नुभयो नि, तपाईँले गोपाल योन्जन दाईको नाम सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
हजुर,
दिमागमा भन्दाखेरि उहाँप्रतिको तपाईँको दृष्टिकोण भन्नु पर्यो।
मैले भन्नुपर्दा चाहिँ सङ्गीतभित्रको एउटा सागर हो उहाँ गोपाल योन्जन चाहिँ, सङ्गीतभित्रको सागर हो उहाँ।
सङ्गीत भित्रको सागर, सागर।
उहाँभित्र पनि हामी डुबुल्की खेल्न सक्छ कि उहाँ अथाह सागर हो कि उहाँ, त्यस्तो व्यक्ति हो उहाँ सङ्गीतको चाहिँ।
चन्द्रकुमार दोङ नाम सुन्दा?
चन्द्रकुमार दोङ पछिल्लो समयमा आएर एकदमै लेजेन्ड सङ्गीत हो, सङ्गीतकार हो। सङ्गीतकार मात्रै नभएर गायक पनि हो। पछिल्लो समय उहाँ आफूले लेख्नुहुन्छ, पछिल्लो समय आएर म्युजिक एरेन्जमेन्ट गर्नुहुन्छ, एकदमै मल्टी ट्यालेन्टेड व्यक्ति हो।
तपाईँको समकालीन साथीहरू पनि हो?
समकालीन भन्नाले सङ्गीत समकालीनै हो। एजले उहाँ मभन्दा जेठो व्यक्ति र मेरो त आदरणीय नै हो, मेरो भिनाजु पर्छ साइनोले पनि, अनि त्यसले गर्दाखेरि उहाँ त एकदमै सम्मानित व्यक्तित्व हो मेरो।
ए अँ। कुलमान घिसिङ भन्ने नाम सुन्दाखेरि, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नाम सुन्दाखेरि तपाईँको उहाँप्रतिको दृष्टिकोण के हो?
उहाँको बारेमा त मैले के भनिरहनु भाइ होइन, उहाँ जस्तो व्यक्ति त यो देशको लागि त आमा, उहाँ त एउटा यस्तो हिरा हो नि त नेपालको लागि त। उहाँ जस्तो व्यक्ति नभएको भए तपाईँ हामीले अहिले यस्तो यस्तो लाइट कहाँ प्रयोग गर्नु पाउँथ्यो त होइन।
अँध्यारो युगमा जिइरहेको हुन्थ्यो, 21औं शताब्दीमा बसेर पनि।
अनि उहाँको अहिले यसरी वर्णन गरिरहँदाखेरि यो तामाङ हो अनि त्यसले गर्दा आफ्नो तामाङलाई यसले सपोर्ट गर्दैन त भन्छ नि होइन। समग्र नेपालीलाई थाहा छ नि त कुलमान घिसिङ भनेको चाहिँ यो देशको चाहिँ सच्चा सपुत छोरा रहेछ भनेर त जसको पनि मनमुटुमा छ नि।
हो, घरको स्विच अन गर्दाखेरि त्यो देखिन्छ कुलमानको काम होइन?
हो नि, कुलमान घिसिङ मेरो त सिधै भन्दा तामाङ मात्रै होइन कि मेरो त नाता पर्छ, मेरो त एउटा गाउँपालिकै एउटै, उहाँको 4 नम्बर वडा मेरो 5 नम्बर वडा हो।
ए
यसले त रोज मोक्तानले त यसको किन वर्णन नगर्नु आफ्नै मान्छे भन्ला, मैले वर्णन गर्नु परेन नि। कुलमान घिसिङको त सबै अरूले गर्छ नि त होइन। त्यसले गर्दा कुलमान घिसिङ जस्तो व्यक्ति चाहिँ यो राष्ट्रमा धेरै चाहिँ होइन, 20 जना भयो भने त यो त पासा पल्टेको जस्तै हुन्छ यो राष्ट्र चाहिँ, उहाँ जस्तो व्यक्ति भयो भने चाहिँ।
ठिक छ। महावीर पुन।
आमामा, नेपालले चिन्न नसकेको व्यक्ति क्या, नेपालले नचिनेको व्यक्ति भन्छु म महावीर पुनलाई। उहाँ त्यस्तो ट्यालेन्टेड व्यक्ति हो, अमेरिकामा पढेर उहाँ यहाँ नेपालमा किन आउनु पर्थ्यो र उहाँ?
पैसै कमाउने हो भने त होइन। उहाँ जस्तो व्यक्तिलाई नेपालले चिनेको छैन। जुन अघि कुलमान घिसिङज्यूको कुरा गर्नुभयो, त्यस्तै महावीर पुनज्यू हो नि त, हिराको टुक्रा, राष्ट्रले नचिनेको व्यक्ति भन्छु म उहाँलाई, नचिनेको।
देशले नचिनेको।
उहाँ जस्तो व्यक्ति, उहाँहरू जस्तो व्यक्तिलाई सुम्पिनुपर्छ भन्छु म राष्ट्र बनाउनलाई।
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर, उहाँको नाम सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ? उहाँप्रतिको तपाईँको दृष्टिकोण के हो?
मैले चिनेको अनुसार चाहिँ उहाँ एउटा चाहिँ पहिला चाहिँ ऱ्याप गीत गाएर आउनुभएको व्यक्ति हो सेक्टरको।
तपाईँकै सेक्टरको।
मैले त्यो बेलादेखि चिन्दा ओर्दा हरेक कुरा उहाँको गीतहरू सुन्दाखेरि राष्ट्रवादी मान्छे हो। उहाँको गीत पहिलाको ऱ्यापहरू सुन्नुहोस् न, राष्ट्रप्रतिको समर्पित छ, देशभक्ति छ नि।
देशभक्ति।
त्यसले गर्दा कुलमान घिसिङ एउटा युवा हो, उहाँ स्किल भएको व्यक्ति हो नि त, तर एकदम मोस्ट ट्यालेन्टेड व्यक्ति हो। त्यसले गर्दाखेरि कुलमान घिसिङ जुन आफ्नो ठाउँमा परेर उहाँले देखाउनु भयो नि, त्यस्तै अहिले काठमाडौँ महानगरपालिकामा उहाँले पनि काम गरेर भयङ्कर देखाउँदै गयो नि।
त्यस्तै।
अझै खुल्लम रूपमा उहाँले काम गर्नु पाउनु भएको छैन। अझै त्यहाँ खिचातानी उहाँको पाए खुट्टा भोलि पाए भोलि नै खुट्टा काट्नेवाला त्यस्तो खालको चाहिँ लाइफ परिरहेको छ मान्छे। त्यसले गर्दा त्यसको बावजुद पनि उहाँले काम देखाइरहनु
रोकटोक भएन, गर्न दियो भने गर्न सक्ने व्यक्ति हो।
उहाँले गरिहाल्छ। एकदमै धेरै भिजन छ उहाँसँग। त्यसले गर्दाखेरि ट्यालेन्टेड व्यक्तिमा पर्छ उहाँ।
धरान उपमहानगरपालिकाको मेयर हर्क सम्पाङ।
उहाँ पनि देशप्रतिको एकदम समर्पित व्यक्ति, उहाँसँग धेरै कुराको खुबी छ होइन। कहिलेकाहीँ अब हुन्छ नि, जति पनि भनौँ न यो कलाकारहरूलाई धेरै माया कतिपय ऊ भयो भने कहिलेकाहीँ बहकिन्छ भन्छ नि। उहाँलाई पनि धेरै दाजुभाइ दिदीबहिनी तपाईँ हामी सबैको माया सद्भाव सपोर्ट सबै चिज छ नि त।
अलि बहकिन थाल्यो।
बहकेको हो कि भन्ने फिल गर्छु। तर म उहाँलाई जुन अहिले तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, हर्क साम्पाङजी म एकदम धेरै मन पराउँछु, म उहाँलाई धेरैमै माया गर्छु। अनि उहाँलाई हाम्रो कुनै पनि साथ सपोर्ट चाहे खण्डमा पनि म उहाँलाई साथ सपोर्ट दिन म तयार छु। तर तपाईँ नबहकिनुहोस् र अनुरोध गर्न चाहन्छु, तपाईँ धेरै नबोल्नुहोस्, तपाईँ काम गर्ने व्यक्ति हो, मजाले काम गर्नुहोस्। तपाईँले काम देखाइसक्नु भएको छ नि त होइन, जनताको बकाइदासँगले काम देखाइसक्नुभयो, तपाईँ नबोल्नुहोस्, तपाईँ मजासँग अगाडि मात्रै बढ्नुहोस्, तपाईँको साथमा हामी सबै छौँ।
अहिले उहाँ बोल्ने ठाउँमा भन्दा पनि केही गर्ने ठाउँमा
गर्ने ठाउँमा यतिखेर त उहाँ त गर्ने ठाउँमै हो, तर गरिरहनु भएको छ फेरि होइन, जनताले प्रत्यक्ष देखिरहेछ नि त हर्क साम्पाङले गरेको।
गर्नु भएको छ।
अनि कहिलेकाहीँ उहाँलाई पनि बहकेर रिस उठ्छ, रिस त उठ्छन् बिचरा होइन, हरेक
मान्छेको स्वभाव जान्ने समस्या हो नि, रिस त उठिहाल्छ।
रिस उठ्छ होला। रिस उठेपछि बिचरा उहाँको नि कहाँ पोख्ने त भन्दा आफ्नै मिडिया छ फेसबुक, त्यहाँ पोख्नुहुन्छ। तर अब नपोख्नुहोस् बरु, तपाईँको कार्यकालभरि तपाईँ नरिसाउनुहोस्, तपाईँ काम गरिरहनुहोस्, तपाईँ कार्यकाल सकेपछि बल्ल पोख्नुहोस् तपाईँ, म यो भन्छु उहाँलाई।
भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, उहाँप्रतिको दृष्टिकोण के हो तपाईँको?
हजुर, उहाँले गर्नु भएको छ काम, त्यहाँको चितवनको जनताले पनि अहिले देख्नु भएको छ होइन। म कुनै पनि पार्टीको मान्छे होइन, म चाहिँ एकदम बिल्कुल न्युट्रल मान्छे हो, स्वतन्त्र।
स्वतन्त्र व्यक्तित्व,
आजको दिनसम्म कुनै पनि पार्टीको मैले त्यस्तो छैन, तर सबै पार्टीको प्रोग्राम चाहिँ गरेको छु है, सबै पार्टीको प्रोग्राममा गरेको छु मैले।
सदस्यता लिनु भएको छैन, पुग्नु भएको छ। तपाईँले सबै चिज बिर्सेर पार्टीभन्दा माथि एउटा स्वतन्त्र नागरिकको हैसियतले हेर्नु पर्दाखेरि चितवन भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालप्रतिको ठ्याक्कै तपाईँको दृष्टिकोण के हो?
हो, अब सिधै भन्नुपर्दा चाहिँ उहाँले काम गर्नुहुन्छ र काम गरिरहनु भएको छ। अघि भनेको जस्तै गरेर उहाँलाई कतिसम्मको चाहिँ अलिकति हल्का फुल्का भित्री मनमा चाहिँ अलिकति प्राउडीपन छ कि जस्तो फिल गर्छु। किन भन्दा उहाँको बुवा नै प्रचण्ड भयो नि त, मलाई कसैले केही पनि गर्न सक्दैन, म नै सर्वसर्व हो भन्ने उहाँकोमा थोरै फिल छ कि भन्ने चाहिँ मलाई लाग्छ।
प्रधानमन्त्रीको
तर पनि उहाँ त्यस्तो चाहिँ होइन, उहाँले काम चाहिँ फेरि जनता गरिरहनु भएको छ नि, म देखिरहेको छु नि त, गरिरहनु भएको छ नि त।
विकास निर्माणमा अथाह गर्नुभएको छ।
त्यसले गर्दा मलाई कसैले केही हलाउन सक्दैन मलाई चाहिँ, किनभने मेरो ब्याकबोन चाहिँ खत्रै छ भन्ने फिल पनि उहाँसँग होला। तर त्यो भन्दैमा चाहिँ उहाँले काम नगरेको त होइन नि त, काम गरेको मान्छेलाई त काम गरेकै भन्नुपर्छ नि त।
पर्छ,
पार्टीकै मान्छे भए पनि पार्टीकै सबै प्राय पार्टीकै छ नि त होइन, तर काम गरेको मान्छेलाई त काम गरेको भन्नुपर्छ नि त
छ, पर्यो।
होइन। मलाई त एकदम राम्रो लाग्छ मलाई उहाँको कामप्रति।
ठिक छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रतिको तपाईँको दृष्टिकोण, तपाईँको धारणा के हो?
हजुर,
तपाईँले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, उहाँको प्रशंसा गर्न पनि सक्नुहुन्छ, तपाईँ उहाँको आलोचना गर्न सक्नुहुन्छ पनि गर्न सक्नुहुन्छ।
आलोचना भन्दा अब एक किसिमले उहाँहरू बुढो भइसक्यो होइन। मलाई लाग्छ उहाँहरूको फेरि यसरी भन्दाखेरि यो जब एउटा सानो कलाकारले ठुल्ठुलो कुरा गर्यो भन्नु होला होइन, तर पनि मेरो पनि यो नेपालप्रति अधिकार छ नि त, म पनि यो नेपालको नागरिक हो नि त होइन।
होइन, छ।
जस्तै उहाँ प्रधानमन्त्री हुन्छ भने म पनि यो देशको चाहिँ नागरिक त हो नि त। त्यसले गर्दा उहाँहरूले सिधै भन्नुपर्दा फ्रेङ्कली स्पिकिङ केही पनि गर्नु भएन राष्ट्रलाई।
अब रिटायर हुनुपर्ने हो,
रिटायर भयो उहाँहरूले। बरु मलाई लाग्छ उहाँभन्दा तलको उहाँको भनौँ न एक किसिमले उत्तरदायित्व चाहिँ अरूलाई जिम्मा दिनुहोस् भन्छु म। उहाँहरू अब उहाँहरूको एजले पनि उहाँहरूले भ्याउन सक्नुहुन्न, उहाँहरूको दिमाग पनि चल्दैन, उहाँहरूको हेल्थले पनि त्यति काम गर्दैन। त्यसले गर्दा चाहिँ म विनम्रताका साथ भन्न चाहन्छु, तपाईँहरू छोडिदिनुहोस्, आरामले बस्नुहोस् होइन।
अब छोडिदिनुहोस्,
सम्मानित नेता भनेर सबैले मानिहाल्छ, सम्मानित व्यक्ति त यत्रो धेरैचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति हो नि त। त्यसले गर्दा अरूलाई काम गर्न दिनुहोस् भन्छु म।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्दा तपाईँको दिमागमा के आउँछ?
हजुर,
उहाँप्रतिको दृष्टिकोण के छ तपाईँको?
केपी ओलीज्यूसँग नि मैले एक दुईचोटि भेटेको छु होइन। अब कतिपय कुराहरू अनावश्यक नेताज्यू एकदम वरिष्ठ नेता भएर बोल्नु नहुने चिजहरू बोलिदिनुहुन्छ प्यार प्यार। फेरि यसरी भन्दाखेरि यो रोज भाइ पनि यस्तो बोल्यो भन्नुहुन्छ होला।
होइन,
मेरो बुवा समानको व्यक्ति हो उहाँ होइन, मेरो बुवा समानको व्यक्ति भएको भएर उहाँसँग भिजन पनि नभएको नेता होइन होइन, अनि सबै भएको नेता हो, तर उहाँ धेरै नै अनावश्यक बोल्नुहुन्छ। तुच्छ एउटा भनौँ न एउटा साथी साथीमा न्यु खोजेर पत्तो बोलेको जस्तो बोलिरहनुहुन्छ, एउटा उखान मिलाएर बोलिरहने, किन बोल्नु होइन? प्रधानमन्त्री जस्तो भएको व्यक्ति त नबोलिकन खुरुखुरु काम गर्ने हो नि त जनताको त होइन।
उहाँ बोल्ने ठाउँ भन्दा गर्ने ठाउँमा हुनुहुन्छ।
गर्ने ठाउँमा हुनुहुन्छ, जनतालाई चित्त नबुझेको कुरा त योले नराम्रो भनेछ, मनन मात्रै गर्ने हो भने त्यसको काम गरिदिनु पऱ्यो नि त उहाँले। जनताले त त्यतिकै माइती घरको मण्डलाको छेउमा बसेर प्ले कार्ड त्यतिकै देखाएन होला नि त, किन प्ले कार्ड देखायो भनेर त त्यसको बारेमा निगरानी राख्नु पऱ्यो नि। यसलाई के चित्त बुझेन भनेर त उहाँहरूले निगरानी गर्नु पर्दैन, अभिभावक भए, राष्ट्रको अभिभावक भएपछि।
पर्छ,
त्यसले गर्दा नबोल्नुहोस्, चुप लाएर काम गर्नुहोस् न, जनताको काम गर्नुहोस्, राष्ट्रको काम गर्नुहोस् होइन।
काम गर्ने ठाउँमा हुनुहुन्छ।
काम गर्ने ठाउँमा हुनुहुन्छ, राष्ट्र प्रमुख हो नि त उहाँ त प्रधानमन्त्री होइन। मलाई एकदम ट्यालेन्ट लाग्छ उहाँ मान्छे, तर ट्यालेन्ट भएर नि ओभर ट्यालेन्ट हो कि फिल हुन्छ कि होइन।
ठिक छ दाइ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्दा तपाईँको दिमागमा के आउँछ?
हजुर, ट्यालेन्ट व्यक्ति हो, एकदम ट्यालेन्ट व्यक्ति हो होइन। उहाँमा नेतामा हुनु पर्ने गुण सबै छ, तर उहाँले राम्रोसँग अपर्च्युनिटी चाहिँ पाएको छैन जस्तो लाग्छ होइन। अपर्च्युनिटी राष्ट्रै राम्रोसँगले नै उहाँको एकलौटी हातमा पारेर म लाग्छु भनेको चाहिँ उहाँ मौका नपाएको नेता हो जस्तो लाग्छ। र बाबुराम भट्टराई पनि
बाबुराम भट्टराई पनि उहाँले मौका पायो भने गर्छ कि भन्ने आशा छ तपाईँलाई?
छ। मलाई बाबुराम भट्टराईप्रति पनि छ, प्रचण्डप्रति पनि छ।
उहाँ अपर्च्युनिटी नपाएको नेताहरू
किन भन्दा अब पछिल्लो समयमा तपाईँको एकलौटी सरकार चलाउने त उहाँहरूलाई कहिले पनि पाउनु भएको छैन नि त।
गठबन्धन गर्यो,
खालि त्यो गर्यो, खालि खेलै भयो क्या कुर्सीमा मात्रै, न मेरो कुर्सी जाने हो कि भन्ने मात्रै डर मात्रै भयो कि।
खेल मात्र भयो।
एकदम प्रपर निर्णय गरेर कुनै पनि चिज काम चाहिँ उहाँहरूले गर्नु पाउनु भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सभापति भनौँ, अहिले सभापति हुनुहुन्न उहाँ, सांसद पनि हुनुहुन्न।
हजुर हजुर
भर्खर सहकारी ठगी प्रकरण पनि जोडेर उहाँ हिरासतमा पनि लामो समय बसेर निस्किनुभयो धरौटीमा।
हजुर हजुर।
रवि लामिछाने भन्दाखेरि तपाईँको दिमागमा के आउँछ? उहाँप्रतिको दृष्टिकोण के हो?
रवि लामिछाने एउटा पहिला पत्रकारै हो होइन। उहाँले भनौँ न न्युज 24मा उहाँले 72 घन्टा कति बोलेर गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउने बेला मेरो पनि इन्टरभ्यू लिनुभएको थियो उहाँले होइन।
गिरिश हो। ए
अब एक किसिमले चिनेको साथी नै हो पहिलादेखि नै, रेडियो नेपालदेखि नेपाल टेलिभिजनमा टक्क टुक्क कार्यक्रम बेलादेखि लिएर धेरै बेलादेखि चिनजान साथी हो होइन।
हजुर,
अब मलाई लाग्छ अमेरिकामा जानुभयो, अमेरिका किन जानुभयो त भन्दा अब आखिरी त सबैको पैसाकै लाग्यो, जानुभयो, सम्पूर्ण कुरा पनि पर्याप्त भयो उहाँलाई।
पैसाकै लागि हो।
नेपाल किन फर्किनु भन्दा आफ्नो देशप्रतिको माया र म नेपाली जनतालाई चाहिँ मेरो पक्षबाट म केही गर्छु भनेर नेपाल फर्किनु भएको व्यक्ति हो।
केही गर्छु,
मलाई लाग्छ केही गर्नुहुन्छ कि भविष्यमा भन्ने चाहिँ मलाई लाग्छ, आशा छ।
केही आशा छ,
उहाँले राम्रोसँगले त राष्ट्र चलाउनु त पाउनु भएको छैन नि त, होइन? हेर्न त बाँकी नै छ, हुन त भोलि राम्रै गर्छ भन्ने पनि छैन, नराम्रो गर्छ भन्ने पनि छैन नि त। तर मलाई चाहिँ के के पक्षले चाहिँ राम्रो लाग्छ भने अमेरिका पुगिसकेको मान्छे हो नि त, सब थोक पाएर नि फर्केको व्यक्ति हो नि त।
सब थोक पाएर पनि आउनुभयो।
उहाँसँग लोभ चाहिँ के को छ होला त भन्ने फिल गर्छु कि म। त्यसले गर्दा म राष्ट्रमा
उहाँ मिडिया फिल्डबाट पनि उहाँले आफ्नो पहिचान बनाइसक्नु भएको थियो।
ग्रासरुटमा थाहा छ नि त, ग्रासरुटदेखि होइन, त्यसले गर्दा दुःख पाएरै आएको व्यक्ति हो नि त। त्यसले गर्दा राष्ट्रमा राम्रै गर्ला कि भन्ने चाहिँ मलाई मन लाग्छ, आशा छ।
आशा छ। माननीय ज्ञानेन्द्र शाही, उहाँ सामाजिक अभियन्ता हुँदै अहिले माननीय हुनुहुन्छ।
हजुर हजुर।
उहाँको नाम सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ? उहाँप्रतिको दृष्टिकोण के हो?
उहाँ पनि एक किसिमले अहिले उहाँको हरेक कुरा हेरिरहँदा चाहिँ प्रष्ट वक्ता जस्तो लाग्छ।
प्रष्ट वक्ता।
प्रष्ट वक्ता होइन, उहाँले पनि आफ्नो सम्बन्धित ठाउँमा पुगेर उहाँले राष्ट्र चलाउनु त पाउनु भएको छैन। जनताको बारेमा हेर्नुहोस् न, अब त्यो भनौँ सामाजिक अभियन्ताको बेलामा नि उहाँले नगर्नु भएको होइन नि त, होइन? उहाँ जस्तो युवाको त राष्ट्रमा खाँचो छ भनेर तमाम मान्छेले भनेकै हो नि त।
भनेको।
त्यसले गर्दाखेरि आज जुनसुकै पार्टीमा होस् न, तर उहाँ जस्तो व्यक्ति त हाम्रो नेपाललाई चाहिन्छ भनेर सबैले अँगालेको व्यक्ति हो नि। त्यसले गर्दा उहाँको कार्यहरू चाहिँ राष्ट्रमा बसेर, राष्ट्रको कुनै पनि निकायमा बसेर राम्रोसँग चलाउने उहाँले त मौका पनि पाउनु भएको छैन नि त। त्यसले गर्दा उहाँले पनि गर्नुहुन्छ भन्ने मलाई आशा छ,
आशा छ उहाँ।
आशा छ उहाँप्रति पनि।
जाँदा जाँदै दाइलाई मैले सोध्न बिर्सेको, दाइलाई भन्न मन लाग्यो के कुरो छ भने दाइले भन्न सक्नुहुन्छ।
हजुर, होइन, सबै सोध्नुभयो तपाईँले। कतिपय कुराहरू चाहिँ मैले पोख्नुपर्ने कुरा, अघि जस्तै भनौँ न हाम्रो गीतकै बारेमा, हाम्रो विशाल काल्दनको भाइको बारेमा मैले कुनै ठाउँबाट मैले बोल्नुपर्ने थियो भने भाइले ठ्याक्कै उठाइदिनु भयो। त्यसको लागि भाइलाई मैले पनि धन्यवाद छ। आजको यो कार्यक्रममा यसरी आफ्नो मनको कुराहरू पोख्ने मौका दिनुभयो। मजासँगले यसरी भाइसँग मजाले आफ्नो सबै तिता मिठा कुराहरू मेरो बाल्यकालदेखि लिएर सबै सबै पोख्ने मौका दिनुभयो। त्यसको लागि मोरी मोरी धन्यवाद छ भाइलाई।
हस्,
अनि हाम्रो यो उज्यालो नेटवर्क होइन, उज्यालो नेटवर्कका सम्पूर्ण परिवार हजुर लगायत हाम्रो प्राविधिकमा रहनुहुने दाजुभाइदेखि र सबैलाई मैले पनि धन्यवाद छ।
उज्यालो नेटवर्क हो। दाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुभयो। अब फेरि फेरि पनि बोलाउन पाउँदै
प्लिज
पुनः एकपल्ट फेरि धन्यवाद दाइ।
धन्यवाद, धेरै धेरै।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गायक तथा सङ्गीतकार रोज मोक्तान ज्यूज्यू। आजको संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो कार्यक्रमको अर्को अङ्कमा नयाँ अतिथिको साथ उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार।